दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक हरिहर पोखरेलसँग संवाद गर्नेछौँ। अब 2082 सालको यो सुरुवातीको संवादमा छौँ हामी। तर देशको राजनीति सुध्रिला भन्ने एक खालको आशा आम जनतामा थियो, त्यो सुध्रिने छाँटगाँठ छ कि छैन भन्ने पाटोमा संवाद गर्नेछौँ। 82 सालको सुरुवात पनि शिक्षकहरूको चाहिँ सडकमै आन्दोलन रह्यो। लामो समय भइसक्यो चाहिँ शिक्षकहरू सडकमा आएका, किन चाहिँ यो विषयले चाहिँ सरकारले प्राथमिकता राख्न सकेन? समस्या कहाँनिर हो? या शिक्षकहरूका माग पुरा गर्न सकिँदैन, सान्दर्भिक छैनन्? सरकारले सदन नचलेकै बेलामा चाहिँ कैयौँ चाहिँ अध्यादेशबाट चाहिँ विधेयकहरू ल्यायो, तर शिक्षकहरू देशभरिबाट आएका छन्, उहाँहरूको चाहिँ मुद्दाहरूलाई, उहाँहरूको सम्झौतालाई किन सरकारले चाहिँ कार्यान्वयन गर्न चाहेन? यो बाटो संवाद गर्छौँ। त्यसैगरी अहिले देशको राजनीतिक क्षेत्र हेर्ने हो भने अहिले उथलपुथल बनेको छ, सङ्कटमा छ भन्न पनि फरक नपर्ला। देशको राजनीतिले सही बाटो लिन्छ कि लिँदैन, बाटो लिन्छ कि लिँदैन भन्ने बाटोमा संवाद गर्छौँ। अझ भन्नै पर्दाखेरि 82को यो वर्षमा आइपुग्दाखेरि, 2082 सालमा आइपुग्दाखेरि राजनीतिक धार कित्ताकाट भएको छ। अब गणतन्त्र बलियो कि राजतन्त्र बलियो भन्ने सम्म चाहिँ संवाद आइपुगेको छ। यो संवाद यहाँ किन आइपुग्यो र नेताहरू चाहिँ समीक्षा गर्न किन तयार छैन? यसको दोषी को त? के अब देशलाई फेरि राजतन्त्रकै खाँचो भएको लगायत पाटोमा संवाद गर्नेछौँ। यदि यो खाँचो होइन भने स्वयं चाहिँ गणतन्त्रवादी नेताहरू चाहिँ किन एकपछि अर्को बहस उठाइरहेका छन्? यति मात्रै होइन, 2082 सालको शुभकामना पनि विभिन्न राजा रजौटाहरूको चाहिँ अन्त्य होस् भन्ने पनि शुभकामना सम्बन्ध दिन भए भनेपछि यो संवाद किन चाहिँ बढिरहेको छ त? यी पाटोहरू आज हामी संवाद गर्छौँ। अब देशको निकास के हो, कसरी देशले निकास पाउँछ त? र वर्तमान सरकारले, गठबन्धनले निकास दिन सक्छ सक्दैन र यो सरकार टिक्छ कि टिक्दैन भन्ने पनि प्रश्न उठ्न थालेको। यी पाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आज अर्थात् राजनीति विश्लेषक हरिहर पोखरेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद यहाँलाई।
अब सर्वप्रथम माउन्टेन टेलिभिजनको परिवारको तर्फबाट तपाईँलाई नयाँ वर्षको शुभकामना।
ल, यहाँलाई पनि नयाँ वर्षको शुभकामना, साथै दर्शकवृन्दलाई पनि नयाँ वर्ष 2082 को हार्दिक हार्दिक शुभकामना।
अब संवाद सुरुवात गरौँ, शिक्षकहरूका मागबाटै सुरुवात गरौँ। पछिल्लो पटक भनौँ या यो चौथो पटक भनाइ छ उहाँहरूको, तीन पटक हामीले चाहिँ सरकारसँग सम्झौता बहस गऱ्यौँ, त्यसपछि चाहिँ सरकारले सम्झौता गरेर नै हामी घर फर्केका थियौँ।
हो,
तर सरकारले चाहिँ अध्यादेश पनि ल्याएन, त्यो सबै कार्यान्वयनको पाटोमा लगेन, फेरि हामी सडकमा आएको छ। अब चाहिँ हामी कुनै पनि हालतमा चाहिँ घर फर्किँदैनौँ, हामी निर्णायक चाहिँ आन्दोलनमा चाहिँ भनेर चाहिँ उहाँले जवाब दिइराख्नु भएको छ। यसको मार चाहिँ कहाँ परिरहेको छ भने बालबच्चाहरू चाहिँ भर्ना गर्नुपर्ने विद्यार्थीहरू, अर्कोतिर चाहिँ परीक्षाहरू आउँदैछन्, तर सरकारको गम्भीरतामा चाहिँ अर्थात् उहाँहरूको चाहिँ महत्त्वपूर्ण विषय चाहिँ किन भन्न सकेन?
विद्यालय शिक्षकहरू, हो,
समस्या कहाँनिर?
शिक्षकहरू आन्दोलन गरेको यो पहिलोचोटि होइन। शिक्षकहरूले तपाईँको लामो समय आन्दोलन गरेर सम्झौता गर्दै बस्दै सरकारसँग सम्झौता गर्दै फर्किँदै गरेका चिजहरू हो। अब शिक्षकहरू भनेको चाहिँ मुलुकको एउटा महत्त्वपूर्ण अङ्ग पनि हो, जसले तपाईँको चाहिँ हाम्रा कलिला नानीहरूलाई, कलिला बालबालिकाहरूलाई चाहिँ शिक्षा दीक्षा दिएर सक्षम दक्ष नागरिक बनाउनको लागि उहाँहरूको ठुलो भूमिका हुन्छ। त्यो अनुसारले राज्यले शिक्षकलाई अथवा चाहिँ शिक्षक गुरुबा, गुरुआमा, गुरुबालाई राम्रो ढङ्गले चाहिँ सम्बोधन गर्नु पर्थ्यो, यो चाहिँ जायज कुरा हो। कतिपय सन्दर्भमा राज्यका पनि बाध्यताहरू होलान्, त्यो बाध्यताहरू चाहिँ तपाईँको राज्यसँग भएका बाध्यताहरू चाहिँ हामीले त्यो महसुस गर्ने कुरा नि भएन, त्यो हामीलाई थाहा हुने कुरा नि भएन। कतिपय तपाईँको सरकारमा भइरहेका मान्छेहरू र यो शिक्षकहरूको आन्दोलनलाई चाहिँ बेठिक भन्ने मान्छेहरूले चाहिँ उठाएका कुराहरू कस्ता पनि देखिन्छन् भने नेपाल सरकारसँग चाहिँ शिक्षकको मागहरू पुरा गर्ने चाहिँ साधन स्रोतहरू छैन भन्ने खालको कुराहरू पनि बाहिर आइरहेका छन्। यदि साधन स्रोतहरू छैन भनेदेखि त्यो साधन स्रोत व्यवस्था गर्ने काम चाहिँ सरकारको हो, त्यो शिक्षकको हो नि होइन, त तपाईँ हाम्रो पनि होइन, कसैको पनि होइन, होइन। मैले त्यो तपाईँको चाहिँ यो बाहिर आइरहेको कुरा मात्र गरिरहेको, नत्र तपाईँको साधन स्रोत नभएरै, साधन स्रोत बिना नै तपाईँको चाहिँ शिक्षकहरू, यतिका शिक्षकहरूलाई चाहिँ दरबन्दीमा राख्ने अथवा करारमा राख्ने अथवा तपाईँको चाहिँ राहत दरबन्दीमा राख्ने अथवा अन्य कुनै प्रकारको चाहिँ शिक्षकहरू राख्ने कामहरू गरिएको थिएन होला। त्यो साधन स्रोत भएरै गरिएको थियो र त्यो साधन स्रोतलाई चाहिँ निरन्तरता दिने काम चाहिँ सरकारको हो। सरकारलाई तपाईँको चाहिँ हामीले निर्वाचित गरेर पठाइसकेपछि, सरकारलाई तपाईँको चाहिँ हामीले निर्वाचनबाट चाहिँ राज्य सञ्चालनको लागि पठाइसकेपछि शिक्षकहरूका माग हुन् या तपाईँको कर्मचारीका माग हुन् या तपाईँको चाहिँ पुलिसका माग हुन् या तपाईँको चाहिँ आर्मीका माग हुन् या हामी पत्रकार जगतका माग हुन्, यो सबै जिम्मेवारी भनेको राज्यले हो। मलाई के लाग्छ भने 14-15 दिनदेखि त गुरु गुरुआमाहरू चाहिँ सडकमा हुनुहुन्छ, उहाँले नयाँ वर्ष पनि आफ्नो परिवारसँग मनाउन पाउनु भएन। दूर दराजबाट, जुम्ला हुम्लाबाट काठमाडौँमा भएको टिचरहरूलाई सजिलो होला, भ्यालीभित्र भएको टिचरहरूलाई सजिलो होला, नजिक नजिकका टिचरहरूलाई सजिलो होला, तर जुम्ला दूर दराजबाट, ताप्लेजुङबाट, जुम्ला हुम्लाबाट चाहिँ खर्च सामल बोकेर आएका टिचरहरू चाहिँ अब बेखर्ची हुने बेला भएको छ। र यो सरकारले चाहिँ अहिले वर्तमान सरकारले जुन गठबन्धनको सरकार छ, यो सरकारले चाहिँ शिक्षकहरूको मागमा तपाईँको चाहिँ सुन्नको लागि र त्यो मागलाई चाहिँ महसुस गर्नको लागि ढिला गरेको चाहिँ मलाई पनि फिलिङ भएको छ, मलाई पनि त्यो अनुभूति भएको छ। र यो पक्कै पनि तपाईँको चाहिँ ढिला भएको 14-15 दिनसम्म अहिले हजुरले भूमिकामा बाँधे अनुसार चाहिँ विद्यार्थीहरूको चाहिँ भर्ना गर्ने बेला भएको छ। अझै नजिकै तपाईँको चाहिँ एसईको चाहिँ उत्तर पुस्तिका जाँचेर रिजल्ट निकाल्ने बेला आइरहेको छ।
11-12 को पनि परीक्षाको क्विज
11-12 को परीक्षाको कुरा पनि छ। कतिपय तपाईँको चाहिँ स्थानीय तहले लिएका परीक्षाका रिजल्ट पनि आउट भइरहेका छैनन्। यस्तो सन्दर्भमा चाहिँ शिक्षकहरूलाई तपाईँको यत्रो समयसम्म चाहिँ सडकमा राख्नु हुन्थेन, यो सरकारले गल्ती गरे हो। र हिजो मन्त्री परिषदले तपाईँको शिक्षकहरूकै माग पुरा गर्न भनेर संसदको चाहिँ अधिवेशन चाहिँ बोलाइरहेको छ र पहिलोचोटि नै तपाईँको संसदको अधिवेशनबाट शिक्षकको तपाईँको माग पुरा गर्ने त्यो विधेयक ल्याएर पास गर्ने भनिरहेको हिजोको क्याबिनेटको डिसिजन थियो। आज फेरि मैले के न्युज पढिरहेको छु भने यो साँचो हो या होइन त्यो पछि पुष्टि होला। सम्माननीय सभामुख महोदयज्यूले चाहिँ यो विधेयक अधिवेशन हो, यसबाट चाहिँ शिक्षकको चाहिँ जुन शैक्षिक विधेयक छ त्यो शैक्षिक विधेयक चाहिँ शिक्षा सम्बन्धी विधेयक चाहिँ यो पास हुन मुस्किल छ भन्ने ढङ्गले अभिव्यक्ति दिएको चाहिँ मैले आज न्युजमा हेरिरहेको छु। यो तपाईँको चाहिँ अत्यन्तै दुःखदायीपूर्ण कुरा हो। शिक्षकहरूलाई यहाँसम्म चाहिँ तपाईँको सडकमा राखेर यत्रो दुःख दिनु चाहिँ तपाईँको राज्यले यो चाहिँ गल्ती गरे हो र यो गल्तीलाई चाहिँ सच्याएर तुरुन्तै शिक्षकहरूलाई पठन पाठन पढाउनुपर्छ र स्कुल कलेजमा अथवा क्लासमा अथवा कलेजमा उहाँहरूलाई पठाएर शैक्षिक तपाईँको चाहिँ जुन क्रियाकलापहरू छन्, शैक्षिक तपाईँको चाहिँ कार्यक्रमहरू छन्, कापी जाँच्ने, जाँच लिने, भर्ना गर्ने, यी सबै चिजहरूलाई चाहिँ प्रभावित बनाउनु हुन्न र त्यो चाहिँ राज्यले चाहिँ तुरुन्तै सम्बोधन गर्नुपर्छ होला। तपाईँ कतिपय राज्यसँग चाहिँ बाध्यताहरू होलान्, त्यो चाहिँ साधन स्रोत जुटाउनु पर्ने 17-18 थरी टिचरहरू छन् भन्ने हामीले सुनेका छौँ। कतिपय हामीलाई पनि थाहा भएका चिजहरू छन्, कतिपय आएका स्रोतबाट जाहिर खाइरहेका, करारमा बसिरहेका
प्रश्न कहाँनिर म थोरै जोडिहाल्छु, त्यसपछि फेरि जवाब दिनु। प्रश्न कहाँनिर हो भने सरकार योभन्दा अगाडिको सरकारले सम्झौता गरिसकेको 6 बजे सम्झौता गरे हो नि त।
हो, गरिसके हो, सबुदे गरे
अब प्रश्न भनेको मात्रै कार्यान्वयन, उहाँहरूको माग भनेको कार्यान्वयन, अब संवाद होइन, बहस होइन, सम्बोधन होइन।
हो, हो हो
सरकारले चाहिँ हामीसँग चाहिँ समझदारी गरेको हो, त्यो समझदारीलाई चाहिँ कार्यान्वयन गर्दै अध्यादेशबाट हुन्छ कि सदन चाहिँ विशेष सदन चाहिँ चलाएर हुन्छ कि कसरी हुन्छ, तपाईँहरू चाहिँ कानुन ल्याइदिनुहोस् भने मात्रै, यति मात्रै हो नि प्रश्न उहाँहरूको।
हो। त्यो जायज कुरा हो, त्यो जायज कुरा शिक्षकले भन्ने कुरा एकदम जायज कुरा हो होइन। अब तपाईँको अहिलेको चाहिँ सरकारमा भएका थुप्रै साथीहरूले पनि यसलाई जायज भनेर भनिरहनु भएको छ। मैले आजै मात्र, हिजो मात्र मैले सुनेर पढेँ, तपाईँको हेरेँ, सत्तारूढ पार्टीको चाहिँ महामन्त्री विश्व प्रकाशजीले पनि यसो कुरालाई चाहिँ आफ्नो चाहिँ त्यो के भन्छ व्याख्यात्मक टिप्पणी भनेर निकाल्नु भएको छ, त्यसमा उल्लेख गरेको चाहिँ मैले देखिरहेको छु। गगन पनि तपाईँको चाहिँ संयन्त्र सरकार सञ्चालनको संयन्त्रमा भएको एकजना व्यक्ति हुनुहुन्छ, काङ्ग्रेसको महामन्त्री, उहाँले पनि यसलाई चाहिँ भनिरहनु भएको छ। नेकपा एमाले भित्रका थुप्रै साथीहरूले तपाईँको शिक्षकको मागहरू पुरा गर्नुपर्छ भनिरहनु भयो। इभन शिक्षककै तपाईँको माग पुरा गर्न भनेर अधिवेशन पनि बोलाइएको छ, तर यो ढिलो गरियो र पनि अधिवेशन बोलाएर शिक्षकका माग पुरा गर्ने जुन कुरा गरिएको छ त्यो तपाईँको चाहिँ सान्दर्भिक कुरा हो, त्यो चाहिँ जायज कुरा हो र ढिलो भयो भन्ने मात्र चाहिँ हाम्रो कुरा हो। यो पटक पटक चाहिँ शिक्षकहरूलाई हजुरले भने जस्तो पटक पटक शिक्षकहरूलाई सम्झौता गर्दै र भुलाउँदै तपाईँको झुलाउँदै गर्ने काम चाहिँ गर्नुहुन्थेन। यो जुनसुकै सरकारले गरे पनि जसले गरे पनि यो चाहिँ बेठिक कुरा हो, त्यो गर्नु हुँदैन। अहिले शिक्षकहरू भनेको चाहिँ त्यसरी तपाईँको चाहिँ सडकमा आएर यत्रो 14-15 दिनसम्म बसेर तपाईँ शान्तिपूर्ण आन्दोलनले गर्दाखेरि खै कहीँ तपाईँको चाहिँ
यति मात्रै होइन, प्रत्येक पार्टीका पुगेर धरना पनि दिएको घटना छन् उहाँहरूका।
योभन्दा पहिला यहाँ यो आन्दोलनमा आउनुभन्दा पहिले उहाँले सबै पार्टीलाई भेट्नु भएको छ, त्यो पनि हो, त्यो त्यसबाट नि म अवेर छु, त्यो सूचना पनि मसँग छ।
यसपटकैमा यो गर्यो उहाँहरूले।
प्रत्येकलाई भेटेर प्रत्येकलाई भनेर प्रेसर दिएकै हो होइन। अब यो हुँदा हुँदै पनि शिक्षकहरूको माग पुरा गर्नको लागि चाहिँ अधिवेशन त बोलाइएको छ। अब त्यो अधिवेशनबाट सायद सरकारले त्यो विधेयक ल्याएर त्यसलाई शिक्षकको माग चाहिँ पुरा गर्ला। त्यो अधिवेशन बोलाउनै तपाईँको ढिलो भयो अथवा हजुरले भने जस्तै अध्यादेशबाट ल्याएर गर्दा पनि हुन्थ्यो। शिक्षकहरूलाई आन्दोलनमा जानुपर्ने जरुरी बनाउनै नहुन्थ्यो, बनाउनै पर्ने थिएन।
अब प्रश्न है, फेरि तपाईँलाई प्रश्न मैले कहाँनिर सोधेँ भने सरकारलाई चाहिएको थियो एकाएक रातारात भनौँ, केही व्यक्तिलाई चाहिँ रातारात चाहिएको थियो, उहाँहरूले चाहिँ अध्यादेश स्वयं प्रधानमन्त्रीले ल्याउनु भयो, त्यसको चौतर्फी विरोध भयो, किन यस्तो गर्नुभयो, त्यसलाई जबरजस्ती भने उहाँहरूले पास गर्ने कोसिस गर्नु, भले एउटा पास भएन, त्यसमा एउटा त पास भएन, बाँकी उहाँहरूले पास गर्नुभयो।
हो हो। अब कतिपय तपाईँ कतिपय सरकारले चाहिँ
तर त्यही बिचमा चाहिँ सारा नेपालभरिका शिक्षकको चाहिँ विधेयक किन चासोमा परेन, यत्रो चाहिँ बहस गर्दाखेरि भन्नु खोजेको के उहाँहरूले चाहिँ नेपाली जनतालाई वास्तै गर्दैन भन्ने चाहिँ यो पार्टमा चाहिँ
कतिपय चिजहरू चाहिँ हो, मैले बुझेँ, हजुरले भनेको कुरा मैले बुझेँ। कतिपय चिजहरू चाहिँ सरकारले जुन आफ्नो चाहिँ दैनिक कार्य सञ्चालनको सन्दर्भमा अथवा राज्य सञ्चालनको सन्दर्भमा चाहिँ कतिपय चिजहरूलाई चाहिँ उसले प्रमुखतापूर्ण अगाडि ल्याएको, प्राथमिकतापूर्ण अगाडि ल्याएका चिजहरू चाहिँ ती हाम्रो मानसिकतामा अथवा हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङमा त्यो प्राथमिकतामा नपर्न नि सकेका हुन्छ होइन। अब यो शिक्षकको चाहिँ चिजहरू छ, यो शिक्षकको चिजहरू चाहिँ प्राथमिकतामा पर्नु पर्थ्यो, यो पर्नु पर्थ्यो होइन।
परेन। त्यही तपाईँले सोध्दै नि म उहाँहरू बौद्धिक क्षेत्रको व्यक्तित्वहरू
जति पहिला पनि आएका अध्यादेशहरू छन्, अब कसैको कोही विरोध भएर गयो होलान्, कोही तपाईँको पास भएर गयो होलान्, त्यो सरकारले चाहिँ राज्य सञ्चालनको क्रममा ल्याएका चिजहरूमा चाहिँ प्राथमिकता भएर अथवा चाहिँ एउटै पार्टीको मात्र सरकार पनि छैन, या अहिले दुईवटा पार्टीको सरकार छ, दुईवटा ठुला ठुला पार्टीको सरकार छ, ठुला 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 तपाईँको चाहिँ सङ्घर्ष गरेर आएका पार्टीको सरकार छ। अब त्यो प्राथमिकतामा चाहिँ पहिला नपरेर तपाईँको अध्यादेश नल्याइएको होला र यो चाहिँ तपाईँको चाहिँ अध्यादेश अहिले तपाईँको आएर मात्र सम्बोधन गर्नुपर्ने भन्ने जरुरी चाहिँ होइन। हजुरले भने जस्तो योभन्दा पहिला धेरै थुप्रै सम्झौता भइसकेका छन्, उति बेलै यो चिजहरू समाधान गर्नु पर्थ्यो। टिचरहरूलाई, गुरु गुरुआमाहरूलाई चाहिँ यो नयाँ वर्षको दिन ल्याएर सडकमा चाहिँ राखेर, यो तपाईँको प्रदूषण भएको बेलामा ल्याएर सडकमा राखेर तपाईँको रोगी बनाएर खर्चविहीन बनाएर यो चिज चाहिँ तपाईँको सरकारले चाहिँ गल्ती गरे हो। चाहे जोसुकै होस् सरकारमा, चाहे जसले सुकै गरोस्, यो चाहिँ तपाईँको चाहिँ टिचरहरूलाई गरिएको चाहिँ यो अन्याय पनि हो र यो तपाईँको चाहिँ तुरुन्तै समाधान हुनुपर्छ भन्ने मेरो
कैयौँ पाटोहरू उहाँहरूको चाहिँ अस्थायी शिक्षक, राहतवाला शिक्षक बाहेक पनि कैयौँ मागहरू उहाँहरूको जायज पनि देखिन्छ। हेर्दाखेरि एउटा स्थानीय तहले चाहिँ निगरानी गर्ने नगर्ने भन्ने एउटा पाटो, कारवाही गर्ने नगर्ने पाटो एउटा। त्यो घटना कहाँनिर पनि उहाँहरूको सान्दर्भ्य देखिन्छ भने स्थानीय तह भनेको एउटा सानो सरकार, हाम्रो तीन तहमा देश एउटा सानो सरकार हो, त्यसले प्रभावित हुनसक्छ भने कहाँनिर चाहिँ पुष्टि हुन्छ भने विश्वविद्यालयमा पढाउने प्राध्यापकहरू, कुलपति, उपकुलपति भनौँ, विशेष गरी उपकुलपतिहरू, प्राध्यापकहरू यदि कुनै विद्यार्थी नेताले चाहेको खण्डमा कुट्न सक्छ नि यो देशमा त।
सानो सरकार हो। हो हो हो
जो प्राज्ञिक वर्ग हुन्, जोलाई उच्चतमा हामीले राख्नुपर्छ,
हो
त्यो व्यक्तिलाई पनि कुट्न सक्छ नि त। भनेपछि स्थानीय तहमा त्यो प्रभाव नहोला भन्न सकिँदैन।
हो
अर्को पाटो चाहिँ नि बाल कक्षा भनेर चाहिँ नि ती चाहिँ नि पढाउने टिचरहरूलाई चाहिँ नि शिक्षकको दर्जा दिएको छैन भने पनि व्याख्या भयो।
सकिन्छ सकिन्छ। 15 14-15 हजार तलबमा बसिरहन् बिचरा हो,
अनि त्यसै गरी चाहिँ नि जो चाहिँ सहायक छन्, सहयोगी छन्, उहाँहरूले पनि अपमानित भएर काम गर्नु परिरहेको छ, उहाँहरूले पनि न्याय पाउनु, यो त ठिकै माग होला नि भन्नु खोज्छ उहाँहरूका।
जायज माग हो। उहाँहरूको चाहिँ तपाईँको समग्रमा हजुरले जति पनि ऊहरू लिनुभयो, दृष्टान्तहरू लिनुभयो, यो दृष्टान्तको चाहिँ एउटै समरी के हो भन्नुहुन्छ भने शिक्षकहरूले चाहिँ खोजेको भनेको नेपाल सरकारको निजामती कर्मचारी सरहको सुविधा र वृत्ति विकास हो, अरू केही पनि होइन। निजामती कर्मचारी, हामी पनि निजामती शिक्षा मन्त्रालय अन्तर्गत कर्मचारी त हो उहाँहरू होइन, अन्य मन्त्रालय अन्तर्गत कर्मचारी चाहिँ निजामती कर्मचारी हुने र तिनले चाहिँ सेवा सुविधाहरू चाहिँ वृत्ति विकासहरू चाहिँ राम्रोसँग हुने होइन, त्यो चिज चाहिँ हामीले पनि पाउनुपर्छ र हामी पनि नेपाल सरकारकै कर्मचारी हौँ र यो चाहिँ तपाईँको वृत्ति विकास चाहिँ हामीले पनि पाउनुपर्छ, निजामती सरहको वृत्ति विकास हामीले पाउनुपर्छ भन्ने चिज हो।
त्यो हामीले पनि पाउनुपर्छ।
यो तपाईँको सोह्रै आना जायज माग हो। हजुरले उठाएका जुन दृष्टान्तहरू छन् मैले पनि तपाईँको हेरिरहेको छु, जस्तै तपाईँको बाल शिक्षकहरू छन् नि, बाल शिक्षकहरू भनेको 14-15 हजार रुपियाँ तलब खाएर चाहिँ काम गरिरहेका छन्। नेपाल सरकारको तलब स्ट्यान्डर्ड भनेकै तपाईँको 19,000 समथिङ छ क्यारे हो, 19,000 समथिङ तलब स्ट्यान्डर्ड हुँदा हुँदै पनि एउटा प्राज्ञिक तपाईँको हजुरले भने जस्तै प्राज्ञिक होइन, त्यो तपाईँको बाल शिक्षक भनेको हाम्रो सानो सानो बालबालिकाहरूलाई चाहिँ कस्तो बनाउने भन्ने चाहिँ प्रथम भूमिका हुने ठाउँ, बाबुआमा पछिको प्रथम भूमिका हुने ठाउँ आधारशिला, त्यो ठाउँमा तपाईँको चाहिँ उहाँहरू चाहिँ अपमानित भएर अथवा अरूभन्दा अपहेलित भएर काम गरिरहनु परेको छ।
आधारशिला हो नि त त्यो।
यो चिजहरूलाई तपाईँको राज्यले सम्बोधन गर्नुपर्छ। र मैले चाहिँ के भन्छु भने टिचरहरूले राखेको जुन शिक्षकहरूले गुरुआमाहरूले राखेको जुन माग छ, त्यो माग भनेको नेपाल सरकारको कर्मचारी सरह हामीले पनि तपाईँको वृत्ति विकासको सुविधा पाउनुपर्छ, त्यो अनुसारको चाहिँ हामीले पनि तपाईँको राज्यबाट चाहिँ त्यो सम्मानहरू पाउनुपर्छ भन्ने माग हो। यो सोह्रै आना जायज माग हो। यसमा तपाईँको सरकारले जोसुकै सरकार होस्, त्यहाँ आएको टिचर अहिले कुनै पार्टीको होइन, कसैको होइन, यी सबै तपाईँको चाहिँ टिचरहरू भनेको पेसागत रूपले आएका टिचरहरू हुन्। त्यहाँका तपाईँको यो पेसागत महासङ्घ, त्यो शिक्षक महासङ्घ भनेको चाहिँ कुनै पार्टीको होइन, छन् पार्टीका पनि त्यहाँभित्र सङ्गठनहरू छन्, नेकपा एमालेको एउटा सङ्गठन होला, कङ्ग्रेसको एउटा सङ्गठन होला, माओवादीको होला, छन् सङ्गठन, तर पनि पेसागत तपाईँको चाहिँ हकहितको लागि चाहिँ उहाँहरू अलि एकजुट भएर आउनुभएको छ र त्यो एकजुट हुनको लागि तपाईँको जुन वातावरण भयो त्यो वातावरण चाहिँ यिनै यिनै कुराहरूबाट चाहिँ सिर्जना भएको।
काङ्ग्रेसको छ होला, माओवादीको छ होला, अरूको पनि होला नि। शिक्षामा जोडेका व्यक्तिहरूले चाहिँ न्याय पाउनुपर्छ, हाम्रो यति मात्रै प्रश्न।
100% तपाईँको चाहिँ उहाँहरूलाई नेपाल सरकारका निजामती कर्मचारी सरह सुविधा पाउनुपर्छ, त्यो अनुसारको वृत्ति विकास पनि हुनुपर्छ।
अब यो पाठमा अन्तिम प्रश्न तपाईँलाई, त्यसो भए
यसमा अझै मलाई के लाग्छ भने यो अहिलेसम्म रोकियो कारण के भन्नुहुन्छ भने जब यो शिक्षा विधेयक सिधेयकहरू बनाउने चिजहरू छ नि, यो बनाउने चिजहरूमा चाहिँ प्रमुख हात भनेको चाहिँ निजामती कर्मचारीकै हुन्छ।
मलाई कता कता के लाग्छ भने कतै नेपालको निजामती कर्मचारी सङ्गठनहरू, नेपाल कर्मचारीहरू चाहिँ जसले तपाईँको चाहिँ सरकारलाई सजेस्ट गरेर विधेयक सिधेयक ल्याउने कुराहरूको जुन फर्मालिटी विधेयक बनाउने, के गर्ने के गर्ने भन्ने जुन काम गरिन्छ, त्यो काम गर्ने जुन तपाईँको ब्युरोक्रेसी छ, त्यो ब्युरोक्रेसीले चाहिँ कतै शिक्षकहरूलाई चाहिँ हामी सरहको सुविधा दिन हुँदैन भन्ने मानसिकताबाट त यो गाइडेड भएको छैन।
त्यो एउटा पाटो नेताहरूको पनि त प्रयास पनि त देखिने, नेताहरूको पनि खासै प्रयास देखिने, सांसदहरू खासै बहस यसमा देखिन
यो क्वेसन तपाईँको चाहिँ अहिले उठाउनु पर्ने जरुरी छ। अनि कतिपय हो सांसदहरूले कतिपय बहस नगर्ने, कतिपय बहस गर्ने सांसदहरूले पनि जस्तै तपाईँको फर इक्जाम्पल तिमीले पढाएको चाहिँ विद्यार्थीहरू फेल भयो भन्ने खालका कुराहरू गर्ने, त्यो तपाईँको उनीहरू उहाँहरूलाई चाहिँ अपमानित गर्ने होइन। त्यो त शिक्षकले तपाईँ मान्नुहोस्, म चाहिँ तपाईँको पर्वत जिल्लाको मान्छे, मेरो जिल्लाको गाउँमा म पढेको स्कुलमा मैले पढ्ने बेलामा तपाईँको 2000 3000 विद्यार्थी हुन्थ्यो हो। अब त्यहाँ गाउँमा तपाईँको सुविधा भएन, गाउँमा तपाईँको मान्छेको जीविकोपार्जन गर्ने अवस्था भएन। त्यो अवस्था नभइसकेपछि मान्छे के भयो, सबै माइग्रेन्ट भएर चाहिँ कोही तराईतिर जाने, चितवनतिर जाने, कोही बुटौलतिर जाने, कोही पोखरातिर झर्ने, कोही काठमाडौँतिर आउने, यो खालको तपाईँको चाहिँ परिस्थिति गाउँमा सिर्जना भयो। त्यो सिर्जना भइसकेपछि विद्यालयमा के भयो, विद्यार्थीहरू घट्न गए। मान्छे भएसर गइसकेपछि त घट्छ त हो। अनि विद्यार्थी थोरै भए होइन। अब त्यहाँ भइरहेका जति पनि सक्षम मान्छेहरू छन् बाहिर गएर बस्न सक्ने, ती सक्षम मान्छे त्यहाँबाट चाहिँ सबै माइग्रेन्ट भएर गए होइन। असक्षम तपाईँको अथवा अलिकति कमजोर मान्छेहरू चाहिँ गाउँमा बसिरहेको अवस्था हो त्यहाँ। त्यो ठाउँबाट विद्यार्थी पनि घट्ने भए। विद्यार्थी घटिसकेपछि विद्यालयमा विद्यार्थी हुँदैनन्। त्यो विद्यार्थी घटिसकेपछि त्यहाँ भइरहेको जति पनि पारिवारिक अवस्था छ, जुन पारिवारिक अवस्थाको चाहिँ मान्छे अहिले गाउँमा बसिरहेको छ, दूरदराजमा बसिरहेको छ, त्यो पारिवारिक अवस्थामा बसिरहेको मान्छेबाट जन्मेको बच्चा उसको ग्रोनअपै के हुन्छ भन्नुहुन्छ भने त्यो पारिवारिक स्थिति अनुसारको उसको ग्रोनअप भइरहेको हुन्छ हो। त्यो ग्रोनअपले गर्दाखेरि कमजोर अथवा खानपिनको तपाईँको पोषणयुक्त खानेकुरा नभएको अथवा त्यो खालको वातावरण नभएको, शैक्षिक वातावरण नभएको, यस्तै यस्तै खालको वातावरणबाट हुर्केर आएको कारणले गर्दा केही विद्यार्थीहरू फेल पनि भएका छन्। र कतिपय
अब अर्को बाटो जोडेँ मैले। अब
ठाउँमा के छ भन्नुहुन्छ भने उत्कृष्ट सार्वजनिक विद्यालयहरू पनि छन् नि त होइन। तपाईँ बुटोलका विद्यालयहरू, यहीँ तपाईँको पलङ्किया भएका ज्ञानोदय जस्ता विद्यालयहरू, यी पनि त सरकारकै विद्यालय हो नि त, त्यहाँ त उत्कृष्ट नचिन आएकै छ त। तर टिचरलाई चाहिँ गाली गर्ने, टिचरलाई तपाईँको चाहिँ अपमानित गर्ने अथवा गाली गर्ने, उसलाई चाहिँ अब तिम्रा मागहरू पुरा नगर्ने कारण किन भन्दा तिमीले पढाएको विद्यार्थी फेल भयो भन्नको लागि त्यो दिइएको हुन्छ।
यसमा धेरै प्रश्नहरू छन्, म अर्को संवादमा तपाईँलाई यो पाटो प्रश्न सोधौँला पनि। अब यो पाटोमा चाहिँ लामो बहस गर्ने फेरि लामो जाला, उहाँहरूको चाहिँ मागहरू पुरा होस्, हाम्रो चाहिँ शुभकामना उहाँहरूलाई, राज्यले चाहिँ दायित्वबोध गर्नुपर्छ।
शुभकामना हो, एकदम गर्नुपर्छ
तपाईँले अर्को पाटोमा संवाद गरेँ, यसैको पाटोमा फेरि हरेक घटनाक्रम, जति घटनाक्रम हेर्ने हो भने प्राय घटनाक्रम चाहिँ हामीले आन्दोलन गर्नुपर्छ या सडकमै आउनुपर्छ। यसलाई पक्राउ गर्दै भने पनि सडकमा आउनुपर्छ, चाहे सहकारी पीडितका मुद्दा भनौँ, चाहे चाहिँ उखु किसानका मुद्दा भनौँ, अब यो शिक्षकका मुद्दा यहाँ आइसके, निर्माण व्यवसायका मुद्दा भनौँ, हरेक मुद्दामा चाहिँ यो सरकारलाई दबाब दिनुपर्ने कारण के हो त भन्नु खोजेको?
हो।
यस्तो अवस्था किन हरेक मुद्दाको लागि हामीले आन्दोलन गर्नुपर्ने?
अब यस्तो छ तपाईँको एउटा डेमोक्रेसी अथवा लोकतन्त्रको सुन्दर पाटो भनेको के हो भने मान्छे आफ्नो हक अधिकारको स्थापित गर्नको लागि चाहिँ आन्दोलन गर्छ, सङ्घर्ष गर्छ, सडकमा आउँछ, सङ्गठन खोल्छ, तपाईँको चाहिँ त्यही अनुसारको तपाईँको चाहिँ उसले आफ्ना क्रियाकलापहरू गरिरहेको हुन्छ। त्यो चाहिँ एउटा लोकतान्त्रिक पाटो हो र लोकतन्त्रको सुन्दर पक्ष हो।
त्यो एउटा ठिक छ, म थोरै जोडिहाल्छु।
त्यो चाहिँ यसो म भन्दै जान्छु। त्यसमा तपाईँको चाहिँ त्यो पक्ष हुँदा हुँदै पनि कुनै घटना घटेर कोही तपाईँको चाहिँ कसैले कसैको हत्या गर्यो, त्यो अनुसन्धान हुँदैछ होइन, अनुसन्धान गर्नको लागि तपाईँको आन्दोलन गर्नुपर्ने स्थिति पनि छ। कतिपय आन्दोलन गरेर चाहिँ सफल नभएका स्थितिहरू पनि छन्। र एउटा चिज के भन्नुहुन्छ भने यो लोकतन्त्रमा अलिकति मान्छेहरू चाहिँ फ्रिडम भइसकेपछि तुरुन्तै तपाईँको एग्रेसिभ हुने, तुरुन्तै सडकमा आइहाल्ने एक खालको प्रवृत्ति पनि छ होइन। त्यो प्रवृत्ति तपाईँको चाहिँ बेठिक प्रवृत्ति होइन त्यो, किन मान्छेले त्यो आफूलाई लागेको चिज प्रस्तुति गर्नको लागि त कहाँ जाने त, सर्वसाधारण मान्छे चाहिँ मान्यहरू भएदेखि सदनमा गएर बोल्नु हुन्थ्यो, अब मान्यहरू नभएको मान्छे सडकमै बोल्ने हो। त्यो खालको एउटा चाहिँ स्थिति हाम्रा मात्रै होइन, संसारमा अन्त पनि हुन्छ। डेमोक्रेसी भएको देशमा अथवा लोकतन्त्र भएको देशमा अन्त पनि हुन्छ। तर हामीले खोजेको समाज र हामीले निर्माण गर्न खोजेको समाज कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ भने हजुरकै क्वेसनलाई मैले पुष्टि गर्दैछु, यसरी सडकमा आउन नपर्दिए हुन्थ्यो, सरकारले सम्बोधन गरिदिए हुन्थ्यो, सडकमा नआउँदै कुराहरू गरिदिए हुन्थ्यो। मान्छे राज्य सञ्चालन गर्न गइसकेपछि त राज्य कति पो ठुलो छ र यो देश हाम्रो 3 करोड जनसङ्ख्या छ, 3 करोडमा पनि 60-65 लाख मान्छे बाहिर छ, बाँकी रहेको यही मान्छेलाई म्यानेज गर्ने न हो। यही मान्छेलाई म्यानेज गर्नको लागि चाहिँ सडकमा नआउनु नपर्दिए हुन्थ्यो, नारा जुलुस गर्न नपर्दिए हुन्थ्यो। त्यो खालको चाहिँ हाम्रो चाहना चाहिँ हो। र अहिलेसम्म आफ्टर 46 सालको परिवर्तनपछि अहिलेसम्म चाहिँ त्यो खालको चाहनाबाट चाहिँ गाइडेड भएको सरकार चाहिँ हामीले पाउन सकिरहेका छैनौँ। यो चाहिँ हाम्रो दुर्भाग्य हो।
थोरै एउटा म उदाहरण जोडेँ मैले तपाईँलाई, सहकारी पीडित भनौँ। सहकारी पीडित चाहिँ नि राज्यको कारणले पीडित बनेका हुन्।
स्योर
राज्यले सहकारीको चाहिँ अवधारणा ल्यायो, तिमीहरू यसमा जम्मा गर, सानसानो जम्मा गर भनेर चाहिँ राज्यले भनेपछि आधिकारिकता दिएपछि जनताले त्यसमा पैसा डिपोजिट गरे, जम्मा गरे।
हो हो हो,
त्यसपछि लुटिए, त्यो पीडा राज्यलाई भएन।
अहिले पनि सडकमै आन्दोलन छ।
लुटिए त जनता लुटिया होइन, राज्यको संरचना लुटिया हो नि त, ताकि राज्यले जनताको पैसा फिर्ता गरिदिनु पर्थ्यो।
हो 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 हो
उठाउने काम राज्यको थियो होला, किन जनता लुटिया होइन, त्यो त जनताले त आधिकारिक संस्थामा राखिसकेपछि राज्यले उहाँको पैसा फिर्ता गरेर अनि उठाउने काम त राज्यको हुनुपर्थ्यो।
हो हो हो,
तर सडकमा को आयो फेरि? जनता नै सडकमा आउनु पर्यो।
जनतामै आउनु पर्यो। मकै पोलेर जम्मा गरेका पैसाहरू लुटिएको कारणले मकै पोल्ने मान्छे सडकमा आउनु पर्यो, मकै पोल्न छोडेर। हो, यो बाध्यता छ यहाँ।
भनेपछि
अब सरकारले, हजुरले, मैले बुझेँ हजुरले भनेको कुरा चाहिँ अब के हो भन्नुहुन्छ भने हाम्रोमा जुन तीन खम्बे अर्थनीति भनेर सहकारी ल्याइयो, यो सहकारी चाहिँ जति बेला हाम्रोमा स्टार्टिङ गरियो,
अमेरिकामा एउटा बैङ्क डुब्यो, तपाईँलाई म जोडिहाल्छु। अमेरिका डुब्दाखेरि राज्यले त्यसलाई नियन्त्रणमा लियो, जनताको कति पैसा त्यो फिर्ता गर्यो, त्यो जनतालाई कुनै पनि पीडा भएन।
हो, ब्याङ्कको कुरा छोडिदिनु न, कोभिडकै टाइममा अमेरिका जस्ता डेभलप कन्ट्रीहरूमा चाहिँ कोभिडकै टाइममा मान्छे घर बसिरह्यो, तर सरकारले पैसा दियो, उसले कति काम गरेर कमाउँथ्यो त्यो पैसा दियो उसले। हो, तपाईँको चाहिँ डेभलप कन्ट्रीहरूमा अथवा धनी कन्ट्रीहरूले चाहिँ यो गरे। हाम्रो यहाँ के भयो तपाईँको चाहिँ कोभिडको टाइममा मान्छेले खाना नि पाएन नि यहाँ, होइन?
त्यो त हरेक घटनाक्रम चाहिँ आन्दोलन गर्नुपर्ने, चाहिँ सडकमै आउनुपर्ने,
यो खालको चाहिँ स्थिति चाहिँ होइन, यो खालको स्थिति चाहिँ छ मुलुकको, यो खालको स्थिति चाहिँ छ हाम्रोमा, होइन? जस्तै अरू देशको जस्तो, विकसित देशको जस्तो चाहिँ हामीले हाम्रो सरकारले चाहिँ काम गर्न नसकेको अथवा हामीले चाहिँ त्यो अनुसारको चाहिँ प्राप्ति गर्न नसकेको राज्यबाट, त्यो चाहिँ स्थिति चाहिँ हो। सहकारीको सन्दर्भमा के हो भने मैले अरू यदि ठाउँमा पनि बहसमा भनिरहेको छु, नेपालमा जति बेला तपाईँको तीन खम्बे अर्थनीति भनेर सहकारी भित्राइयो, त्यो सहकारी भित्राइसकेपछि सहकारीलाई तपाईँको जुन अनुगमन गर्ने निकाय छ नि, त्यो अनुगमन गर्ने निकाय चाहिँ फितलो भयो। हाम्रोमा सहकारी
त्यो चिज त यसको सबै पीडा त जनताले लिनु पऱ्यो नि त भन्नु समस्या यहाँनिर भयो नि त।
जनताले लिनु पर्यो, हो जनताले, हो
कर चाहिँ थुपार्नु पऱ्यो जनतामै, हरेक पीडा जनताले लिनु पऱ्यो, राज्यले लिने, नेताहरूले लिने भन्नु खोजेको कि यसको त उहाँहरूले लिनु पर्थ्यो नि त।
जनताले हो, त्यो चाहिँ तपाईँको अनुगमन गर्ने चिज राज्यको काम थियो, त्यो राज्यले गर्न सकेन। राज्यले गर्न सकिसकेपछि
वा कसले गर्न सकेन उहाँलाई कारबाही हुनुपर्थ्यो, कारबाही त उहाँहरूलाई हुनुपर्थ्यो नि, सम्बन्धित निकायलाई।
हुनु पर्यो, सर जसले तपाईँको चाहिँ बदमासी गर्छ त्यो बदमासी गर्नलाई चाहिँ कारबाही हुनु पर्यो, त्यो कारबाही गर्नु पर्यो। अहिले पनि सहकारी पीडितहरू चाहिँ सडकमै छन्, सडकमै हिँडिरहेको हामी देखिरहेका हुन्छौँ दिनदिनै। यो खालको तपाईँको स्थिति नआउनु पर्थ्यो र यो चाहिँ आउनको लागि चाहिँ जुन तपाईँको राज्यको अनुगमन गर्ने निकाय थियो, त्यो अनुगमन निकाय गर्ने निकाय चाहिँ अनुगमन गर्न नसकेको कारणले यो भएको हुनाले यसलाई तुरुन्तै तपाईँको म्यानेज गर्नुपर्छ।
त्यही त ठग्ने मान्छे ठाउँ ठाउँमा जमिन, धेरै गाडी, बङ्गला, घर सबै भएका देखिहेर्दाखेरि ठग्ने मान्छेका उनीहरू चाहिँ नि ऐसराम, उनीहरूलाई आनन्द महसुस छ, तर पीडा सबै पीडा भोग्नु पऱ्यो नेपाली जनताले।
हो हो,
अनि यो गणतन्त्र भन्नुपर्ने हामीले भोगिदिनु पर्ने त भन्नु खोजेको आम जनताले।
भव्य भव्य तपाईँको चाहिँ सहकारीमा तपाईँको ठगेका मान्छेहरू चाहिँ बाहिर गएर बसिरहेका छन्। यही तपाईँको रवि लामिछानेजीको काण्डमा चाहिँ हाम्रो जीबीजी चाहिँ अस्ति कता मैले न्युज पढिरहेको थिएँ, भानुवाती भन्ने एउटा चाहिँ देश छ, त्यहाँ करिब करिब तपाईँ नेपाली 101 करोड 50 लाख जति हालेपछि त्यहाँ सिटिजन किन्न पाइन्छ, लगानी गरेर त्यहाँ त्यही सरकारलाई त्यति दिएपछि त सिटिजन पाइन्छ त्यहाँको, त्यहाँ गएर बसेका छन् रे भन्ने चाहिँ अस्ति कता मैले न्युज पढिरहेको थिएँ।
जीबीजी कता छन् थाहै छैन, अत्तोपत्तै छैन। जीबी
त्यो भानुवती भन्ने देश पनि थाहा थिएन मलाई, पछि मैले गुगल हेरेर हेरेँ रहेछ त्यो सिस्टम रहेछ। त्यस्तै तपाईँको चाहिँ एकजना महर्जन भन्ने तपाईँको उहाँको परिवार नै अब बेलायत गएर बसिरहेको छ। यस्ता थुप्रै सहकारी ठगेका मान्छेहरू चाहिँ तपाईँको बाहिर सिफ्ट भएर बाहिर गएर बसिने र यहाँ नागरिकले पीडा पाउने चाहिँ जुन भइरहेको छ, हजुरले भनेको कुरा यो सत्य कुरा हो, यो साँचो कुरा हो। हामीले यसलाई कुनै ढङ्गले ढाकछोप गर्न पनि सकिँदैन, ढाकछोप गरेर ढाकछोप हुँदा पनि हुँदैन, किन सडकमै देखिरहेको चिज हो त, कसरी ढाकछोप हुन्छ यो? यसलाई तपाईँको चाहिँ कन्ट्रोल गर्न सक्ने, यसलाई अनुगमन गर्न सक्ने, यसलाई तपाईँको नियमन गर्न सक्ने काम सरकारले गरे, सरकारले हो। त्यो सरकारले तपाईँको नसकेकै हो, सरकार असक्षम भएकै हो। त्यो आज मात्रै होइन, अहिलेको मात्रै सरकार होइन, अहिलेको
निर्माण व्यवसाय पनि सडकमा है, निर्माण व्यवसाय सडकमा।
केपी ओलीको नेतृत्वको मात्रै सरकार चाहिँ तपाईँको चाहिँ असफल होइन। यो 46 सालपछि बनेका सबै सरकार, त्यो सहकारीको नीति आएको त हामी 46 सालमा यो नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो दीपक प्रकाश बास्कोटा भन्ने, उहाँले तपाईँको चाहिँ यहाँ सहकारीको लागि चाहिँ भनेर ठुलो सङ्घर्ष गरेर ल्याएर भित्राउनु भएको। त्यसपछि एमालेका नेता हाम्रो चाहिँ के अरे यो उसको चाहिँ काभ्रेको नेता हुनुहुन्छ एकजना, उहाँले त्यसमा लाग्नुभयो, आयो। त्यो ठिक छ, सहकारीको जुन आउने जुन मकसदले ल्याइएको थियो तीन खम्बे अर्थनीतिको लागि भनेर थोरै थोरै जम्मा गरेर चाहिँ धेरै काम गर्नको लागि भनेर ल्याउने यो सहकारी भनेको त्यो हो। तर हाम्रा भइदियो के भन्नुहुन्छ भने तपाईँसँग अकुत सम्पत्ति छ, तपाईँसँग करोडौँ रुपियाँ छ, त्यो करोडौँ रुपियाँ लगेर सहकारीमा राखेर चर्को ब्याज खाएर अनि त्यहीँबाट तपाईँको चाहिँ अपचलन गरेर तलपट्टि सानो सानो चाहिँ जम्मा गर्ने मान्छेहरूका पैसा पनि लुट्ने कामहरू भयो।
त्यही भएको तपाईँको चाहिँ अहिलेको चाहिँ रविजीको काण्ड पनि त्यही भएको
होइन, प्रश्न कहाँनिर भने गणतन्त्रमा जनताले सुख पाउँछन्, जनताले पीडाको बोध गर्दैनन्, त्यो पीडा त शासकहरूले पाउँछन् भन्ने चाहिँ परिभाषा थियो नि त, परिभाषा त त्यही हो नि त।
हो।
जनता बलिया, शासकले चाहिँ जनताको सेवा गर्ने भन्ने थियो, तर त्यो देखिन भन्नु खोजेँ क्या। हरेक ठाउँमा जनता नै पीडित भयो त व्यवस्था परिवर्तन भएर के भयो त भन्ने कुरो प्रश्न त उठ्यो नि त।
त्यही भने मैले व्यवस्था परिवर्तन व्यक्तिको मैले भन्दिनँ, किनभने तपाईँको चाहिँ जति हामी यसरी बोल्न पाइरहेका छौँ नि, व्यवस्था परिवर्तनबाट पाएको चिज हो, यसरी बहस गर्न पाइरहेका छौँ, यो व्यवस्था परिवर्तनले ल्याएको चिज हो, लोकतन्त्रबाट पाएको चिज हो। यो लोकतन्त्र गणतन्त्र तपाईँको शासन व्यवस्था बेठिक चाहिँ होइन। जुन साँच्चै शासन व्यवस्था बेठिक चाहिँ भनेर बाहिर अहिले जुन सडकमा केही मान्छेहरू बाहिर चाहिँ नारा लगाइरहेका छन्, यो गणतन्त्र लोकतन्त्र भनेको संसारको सबभन्दा उच्चतम शासन व्यवस्था हो। यो व्यवस्था तपाईँको प्रति चाहिँ कुनै गुनासो छैन, गुनासो गर्नु पनि हुँदैन।
त्यो त व्यवहारमा देखिनु पर्ला नि त, व्यवहारमा देखिनु पऱ्यो नि त, देखिन नि त।
र यसमा के हो भन्नुहुन्छ, जसले तपाईँको चाहिँ शासन गर्छ, जसले शासन गर्छ त्यो शासन गर्ने मान्छेहरूको ढङ्ग नपुगे हो, अरू केही पनि होइन।
अब जनताको पीडा यस्तो छ, थोरै अर्को पाटोमा पनि प्रश्न सोधेँ तपाईँलाई, यसको पनि प्रश्न पारिदिनु होला। यही संवादमा कैयौँ नेतामाथि आरोप लाग्छन्, तिनको पटक पटक हामीले प्रश्न उठाइदिन्छौँ, तर नेतामाथि खासै अनुसन्धान हुँदैन।
हो,
फेरि
यस्तो अब यस्तो छ। यसमा चाहिँ म के भन्छु भने जति पनि तपाईँको चाहिँ सडकबाट आएका आवाजहरू हुन्छन्, समाजबाट सडकबाट आएका चाहिँ आरोपहरू हुन्छन्, ती आरोपहरू सबै सही नै चाहिँ हुँदैनन्, होइन? किनभने तपाईँको म भन्छु ल मान्नुहोस्, कसैले तपाईँको अस्ति तपाईँको चाहिँ दुर्गा प्रसाईले केपी ओलीको कम्बोडियाको कुरा लिएर आए, होइन?
त्यो अर्को पाटो, तर एउटा सामान्य मान्छेमाथि लागिसकेपछि आरोप।
आखिर उनी के भयो, आफै भन्न बाध्य भयो, मलाई त फल्नाले पठाइदिएको थियो, म झुक्किएँ, नक्कली रहेछ भनेर। महिना दिन 15 दिन त हामीहरू त यहाँ हल्ला खल्ला भयो, होइन?
अब तपाईँलाई म एउटा अमेरिका घटना जोड्छु यसैमा, तपाईँले फेरि जवाब दिनु। अमेरिकामा एकजना चाहिँ नि अहिले वर्तमान राष्ट्रपतिलाई पोर्न स्टारले चाहिँ आरोप लाउनु भयो, त्यसपछि पोर्न स्टार चाहिँ लगेर जेलमा राखिएन, ट्रम्पमाथि अनुसन्धान गरियो र त्यसमा लिखित सम्झौता भएपछि त्यसपछि ती चाहिँ नि नायिकालाई भनौँ कारवाही भयो, त्यसबाबत ट्रम्पले क्षतिपूर्ति पाए।
हो,
तर हाम्रो देशमा ठ्याक्कै के गरियो, जसले प्रश्न उठायो, इद्दिमिनको एउटा पाटो थियो, तिमीलाई बोल्न स्वतन्त्र छ, बोलेपछि उनले सिधै गोली ठोक्थे। बोलिसकेपछि जहाँ लोकतन्त्र छ, जहाँ सभ्यता छ, म परिभाषा दिँदैछु फेरि ट्रम्पलाई माथि अनुसन्धान गर्यो, उहाँलाई पनि कठघरामा लगिएको छ, तर गलत साबित भएपछि, गलत आरोप भएपछि ट्रम्पले क्षतिपूर्ति पायो, त्यसपछि कारवाही कसलाई भयो, आरोप लगाउने।
क्षतिपूर्ति पायो। हो,
तर हाम्रो देशमा ठ्याक्कै के भयो, जसले प्रश्न उठाएको हो प्रधानमन्त्रीमाथि, त्यसलाई लगेर हिरासतमा राखियो, केही दिन हिरासतमा राखेपछि न्यायालयले अदालतले छोड भन्यो, त्यसपछि छोडिया हो नि त। तर आजसम्म यति प्रश्न उठेका छन् प्रधानमन्त्रीमाथि, उहाँको जुत्ताको पनि प्रश्न उठ्छ, उहाँले लाउने लुगाको पनि प्रश्न उठ्छ।
यस्तो
एउटा त्यो पदमा बसिसकेपछि प्रश्न उठिसकेपछि उहाँले चाहिँ त्यसको स्पष्टता दिनुपर्छ, उहाँले बोलेर होइन, फेरि त्यो निकाय दिनुपर्छ।
यस्तो छ होइन। कतिपय चिजहरू चाहिँ के छ भन्नुहुन्छ भने, कतिपय चिजहरू कस्तो छ भने हामीले चाहिँ जति पनि तपाईँको चाहिँ अब हामी परिवर्तनपछि जुन हाम्रो अपेक्षा थियो, राज्यसँग अपेक्षा थियो, नेताहरूसँग अपेक्षा थियो, त्यो अपेक्षा अनुसारको चाहिँ प्राप्ति हामीले नगरिसकेको कारणले गर्दा हामीसँग असन्तुष्टिहरू छ, हामीसँग थुप्रो असन्तुष्टिहरू छ, फ्रस्ट्रेसनहरू छ। त्यही फ्रस्ट्रेसन र असन्तुष्टिबाट नै तपाईँको नयाँ नयाँ मान्छेहरू निर्वाचित भएर गएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर फ्रस्ट्रेसनबाट निर्वाचित भएर गयो, उहाँको कुनै सङ्गठन त थिएन, उहाँको कुनै विचार त थिएन, होइन? रवि लामिछानेको पार्टी फ्रस्ट्रेसनबाट जन्मिया, रवि लामिछानेको कुनै विचार त थिएन, कुनै सङ्गठन त थिएन, होइन? फ्रस्ट्रेसनबाट, सामाजिक सञ्जालबाट उत्पन्न भएका फ्रस्ट्रेसनहरू, उहाँका बोलीहरूबाट उत्पन्न भएका फ्रस्ट्रेसनहरू, अथवा हामीले यसरी गरिरहेका जुन बहसबाट, होइन, राज्यले बेठिक गर्यो, फल्नाले बेठिक गर्यो, फल्नाको यस्तो जुत्ता लायो, फल्नाले यस्तो चस्मा लायो, फल्नाले यस्तो कोट लायो भन्ने जुन बहस छ, त्यो बहसबाट के हुन्छ भने मानिसले कसैले मान्नु, कसैले चाहिँ 70,000को घडी लायो भनेर भन्यो भने 70,000ले त तपाईँको चाहिँ एउटा दुईजना तिनजनाको परिवार राम्रोसँग पसल गरेर पालिन सक्छ नि त। हो, त्यहाँ गएर मान्छेले हेर्छ र त्यो 70,000 चाहिँ किन लायो त्यसले भन्ने क्वेसन चाहिँ हामी गरिरहेका हुन्छौँ। हो, यो खालको त जुन वातावरण छ त्यो वातावरणले गर्दा मान्छेहरू फ्रस्ट्रेसन भएको कारणले गर्दा नेताहरूप्रति चाहिँ कतिपय चिजहरूप्रति त्यत्तिकै तपाईँको चाहिँ आरोपहरू लाउने, त्यत्तिकै तपाईँको चाहिँ कसैको चाहिँ तपाईँको पर्सनल कुराहरूलाई पनि बाहिर निकालिदिने, तपाईँले लगाएको कोट कति हजारको कोट हो भनेर चाहिँ प्रमाणित गर्ने चाहिँ सामाजिक सञ्जालहरू प्रयोग गरिदिने, तपाईँले लगाएको घडी कतिको हो भनेर सामाजिक सञ्जालहरू प्रयोग गरिदिने, यो चाहिँ हाम्रा मात्रै अन्त पनि हुन्छ। मैले हिजो पनि तपाईँको चाहिँ थाइल्यान्डको चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री थाक्सिन सिनावात्राकी छोरी, उनका छोरी, उनका 75 जोर जुत्ता भनेर चाहिँ थाइल्यान्डमा न्युज आइसकेपछि मैले पढिरहेको थिएँ, त्यो एउटा इङ्ग्लिस पत्रिकामा पढिरहेको थिएँ, होइन?
तर त्यहाँ त अनुसन्धान हुन्छ नि, प्रश्नमा हुन्छ त्यहाँ अनुसन्धान।
त्यो यस्तो छ, 75 जोर उनका जुत्ता भयो भने 75 जोर जुत्ता चाहिँ उनले लाउन सक्ने खालको क्षमता होला नि त उनको, होइन? भले ठिक छ उनको,
पाकिस्तानमै कुरा गरौँ, पाकिस्तानमै चाहिँ नि योभन्दा अगाडिको चाहिँ नि राष्ट्रपति प्रधानमन्त्रीले ल्याएका छन् कैयौँ अवार्डहरू चाहिँ राखेको बाबत पनि कारवाही भएको घटना पनि त छन् नि।
अब हाम्रोमा के छ,
भले हामी भन्छौँ तर हाम्रो देशमा कुन प्रधानमन्त्री कहाँ गएका हुन्, के ल्याएका छन्, उनीहरूले ल्याएका लुगा के हुन्, यो कुरा त छानबिन हुनुपर्छ नि, किनकि देशको प्रमुख त्यो त राज्यको ठाउँ हो नि त।
हुन्छ हुन्छ यस्तो छ र
उहाँहरूले चढ्ने गाडी के हो, उहाँले चाहिँ कति कतिको चाहिँ भिआइपी गाडीमा चढ्नु भएको छ, उहाँहरूको स्तर के हो। किनकि यो प्रश्न किन सोधिन्छ भने हिजो झापाबाट आउँदाखेरि केपी शर्मा ओली फाटेको चप्पलमा अहिले पनि त्यो सामाजिक सञ्जालमा त्यो फोटो छ। उहाँहरूको उकालो त के थियो भने तिमी हामीको सामूहिक चाहिँ विकास हुन्छ भने हो नि त, उहाँले त बोले त्यो हो नि त।
हो
आज उहाँको चाहिँ भक्तपुरमा घर भन्दाखेरि मेरो चाहिँ ससुरालीबाट आएको, कसैको बुढानीखण्ड घर आउँदाखेरि मेरो ससुरालीबाट आएको भने चाहिँ आम जनताले पत्याइदिन, त्यो त त्यागी हुनु पऱ्यो नि। नेता त भए पनि त्याग गर्नु सक्नु पऱ्यो, दिनु सक्नु पऱ्यो नि, अनि पो त्यो नेता हो त।
अनि त्यसमा चाहिँ तपाईँको चाहिँ होइन राज्यले चाहिँ होइन कतिपय तपाईँको मान्छेहरूले बदमासी पनि गरे होलान् होइन, कतिपय मान्छे बदमासी गरेर जेल बसेर कारवाही भएर निस्केका पनि छन्। हिजो पनि मैले कता पढिरहेको थिएँ, खुमबहादुरजीको चाहिँ सम्पत्ति होइन तपाईँको राज्यले चाहिँ तपाईँको बल्ल चाहिँ ल्याएर चाहिँ राज्यको नाममा आउँदैछ जफत गर्न भनेर फैसला कोर्टले फैसला गरेर सम्पत्ति राज्यले बल्ल ल्याउँदैछ। हिजो कि अस्ति मैले पढिरहेको थिएँ। कतिपय नेताहरू बदमास पनि छन्, कतिपय नेताहरू तपाईँको करप्ट भएर चाहिँ बाहिर गएका, पोलिटिक्सबाट बाहिर गएका चाहिँ पढ्नु सुन्नु सुन्नु होइन कति
होइन, मैले यति मात्रै सोधेँ, तपाईँ राजनीतिक विश्लेषक हो, म तपाईँलाई यति मात्रै सोध्छु, वर्तमान तिनवटा नेता विशेष गरी तिन चारजना नेतामाथि
हेर्नु त मैले चाहिँ शेरबहादुर देउवाको बुढानीलकण्ठको चाहिँ घर भ्रष्टाचार नै गरेर बनाएको भन्ने प्रुफ चाहिँ म दिन सक्दिनँ, किनभने त्यो प्रुफ चाहिँ छैन।
उहाँको छोराको एउटा न्युज समाचार आएको चाहिँ
सुन्नु सुन्नु आएछ, थाहा छ मलाई, उहाँको छोराको समाचार आएको छ, तपाईँको त्यो के भन्छ सेनिटरी प्याडमा आएको छ, तपाईँको चाहिँ ओम्नीसँग जोडिएर आएको होला अथवा अरू कुनै चिजमा आएको होला। उहाँ चाहिँ तपाईँको देशको प्रधानमन्त्री हो भनेर छोराले अरू व्यापारै गर्न नपाउने चाहिँ होइन, गर्न पाइन्छ, त्यो नागरिक स्वतन्त्रता हो होइन। राजाले पनि तपाईँ पूर्व राजाले पनि व्यापार गरेर खाइरहेका छन् त, अनि हामीले पनि तपाईँको काम गरेर खाइरहेका छौँ। नागरिक स्वतन्त्रता चाहिँ कसैको छोरो हुँदैमा कसैको बुहारी हुँदैमा उसको पर्सनल राइट चाहिँ हुँदैन भन्ने चाहिँ होइन।
यसको पारदर्शी हुनुपर्छ भन्नु खोजेँ, पारदर्शी हुनुपर्छ, अनुसन्धान हुनुपर्छ।
पारदर्शी हुनुपर्छ, पारदर्शी हुनुपर्छ।
अनुसन्धान कतिपल्ट भयो भन्ने कुरा हो नि त, प्रश्न अनुसन्धान हुनु पर्यो।
उहाँहरूले तपाईँको चाहिँ सरकारमा गइसकेपछि जानुभन्दा पहिला उहाँको सम्पत्ति विवरण सरकारले लिने चलन छ, हाम्रो संविधान त छ होइन।
छैन, तर भएको त छैन नि, भएको त छैन नि,
तर निस्केर आइसकेपछि पनि तपाईँको चाहिँ सरकारले चाहिँ सम्पत्ति विवरण बुझाउनु पर्छ।
तर छैन।
तर हाम्रो के भइरहेछ भने सम्पत्ति विवरण बुझाउनको लागि पनि अटेरी गर्ने, सम्पत्ति विवरण बुझाउनको लागि पनि तपाईँको चाहिँ डिले गर्ने, यो खालको प्रवृत्ति चाहिँ छ, यो खालको नेग्लिजेन्सी चाहिँ छ, हरेक नेतामा छ, हरेक तपाईँको पोलिटिकल पार्टीमा छ। यसलाई तपाईँको चाहिँ करेक्सन गरेर जानुपर्छ। र अहिले जुन समाजमा भइरहेको जुन फ्रस्ट्रेसन छ नि, त्यो फ्रस्ट्रेसन पनि यस्तै यस्तै कुराबाट आएको फ्रस्ट्रेसन हो,
फेरि मैले जोडेँ, प्रधानमन्त्रीसँग जोडेँ, मैले प्रधानमन्त्रीसँग जोडेँ। प्रधानमन्त्री भनेको अभिभावक हो, उहाँले बोलेका केही कुरा पनि चाहिँ नि हरेक जनताले नजिकबाट सुन्नुपर्छ। त्यो चाहिँ किनकि कुनै एमालेको पार्टीको मात्रै उहाँ चाहिँ प्रधानमन्त्री होइन, होइन?
सार्वजनिक व्यक्ति हो।
उहाँले गरेका कुरा हरेक कुरा घटनाक्रम चाहिँ पारदर्शी हुनुपर्छ। उहाँले जति बोल्नुहुन्छ, जति लाउनुहुन्छ, त्यो सबै कुरा घटना कुरा गरिदिनु। यत्रो प्रश्न उठिसकेपछि उहाँले चाहिँ अनुसन्धान गरिदिएर तिमीले त्यत्तिकै भने ल यो सबै हेरेर पुष्टि भएर भन्नुमा के फरक थियो त भन्नु खोज्या, त्यो अभ्यास हुनुपर्ने होइन त भन्नु खोजे।
अनि त्यो त्यस्तो छ। उहाँ मलाई के लाग्छ भने अब अहिले भइरहेको जुन शीर्ष नेताहरू छन्, रैथाने पार्टीहरूका शीर्ष नेताहरू, उहाँहरूको चाहिँ जति पनि सम्पत्तिहरू छ त्यो खोजे पाइन्छ अहिले। त्यसमा मलाई अन्यथा देख्दिनँ मैले होइन। अब कतिपय मान्छेको बोल्ने शैलीहरू
त्यो त खोज्ने कसले त भन्नु खोज्या, खोज्दैन नि त भन्दा यही त हो नि समस्या भनेको।
होइन, तपाईँले खोल्न सक्नुहुन्छ, तपाईँले पनि गएर सूचनाको हक प्रयोग गरेर पाउनु।
हामी निकाय होइन नि त, हामीले त जवाब
त्यसलाई चाहिँ होइन, त्यसलाई सिबिआई नै ल्याएर अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ होइन। सिबिआई ल्याएर अनुसन्धान गर्नको लागि तपाईँको चाहिँ आरोपित हुनु पर्यो, आरोपित गर्नु पर्यो कसैले होइन, कसैले आरोपित गरेर त्यो आरोपित आरोप तपाईँको चाहिँ प्रमाणित हुनु पर्यो र चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गरिन्छ। नत्र तपाईँले चाहिँ शेरबहादुर देउवाको र केपी ओलीको सम्पत्ति कति हो भनेर चाहिँ गएर संसदमा गएर अथवा त्यो के हाम्रो चाहिँ विभाग छ, सरकारको चाहिँ एउटा विभाग छ, यो के भन्छ यो भौतिक योजना मन्त्रालय अन्तर्गत पर्छ, त्यहाँ गएर माग्यो भनेदेखि पाइन्छ, त्यहाँ गएर सम्पत्ति विवरण पाइन्छ, कति तोला सुन छ, कति ब्याङ्कमा छ, कति के छ।
त्यो त व्यवहारमा लागू भएको जस्तो देखिँदैन हेर्दाखेरि,
होइन, हामीले हो उहाँहरूको जुन बाहिर देखिएको जुन जीवनशैली छ त्यो जीवनशैलीलाई हेर्दाखेरि यहाँ चाहिँ त्यो होइन कि जस्तो लाग्छ। हो, कसैले तपाईँको 2 लाख रुपियाँ मात्र मेरो खातामा छ भनेर भनिरहेछ, अनि तपाईँको ब्रेकफास्ट गर्ने बेलामा गएर 50,000को ब्रेकफास्ट गरिदिन्छ, यो खालको चाहिँ प्रवृत्ति चाहिँ छ।
अनि पत्याइदिने त भन्नु खोजे। अब यो नेपाल बारमा हेर्ने भनेपछि गठबन्धन यस हुनु चाहिँ नेपाल बारमा चुनाव हेर्ने भनेपछि गठबन्धन भएर हुन्छ, काङ्ग्रेस एमाले चाहिँ सबै जोड घटाउमा हुन्छ, अर्को ठाउँमा त्यस्तै हुन्छ, न्यायालयभित्र चाहिँ किता काटेर चाहिँ सबै मान्छे पठाइन्छन् भनेपछि जनताले त भलै चाहिँ यो एउटा पाटो होला, जनताले सधैँ यस्तै कुरा विश्वास गरिरहेको छ नि त भन्नु खोजे चाहिँ।
अनि त्यो चाहिँ तपाईँको चाहिँ यसमा के छ भन्नुहुन्छ भने देशमा एउटा सिस्टम छ, हो, सिस्टम फलो गर्ने नगर्ने भन्ने कुरा चाहिँ राजनीतिक नेतृत्वले जान्ने कुरा हो। हो, भन्नु सुन्नु सुन्नुहोस्, अब अहिले नै तपाईँको सरी अहिले नै जति पनि हामीले बहस गरिरहेका छौँ नेताको जीवनशैलीको बारेमा, नीतिको बारेमा, पोलिटिकल नीतिको बारेमा अथवा जति पनि चिजहरू छन् ती चिजहरूको चाहिँ सिस्टम छ।
यदि सिस्टम भइदियो भने देश यस्तो अवस्थामा आउँदैन नि त, देश यस्तो अवस्थामा आउँछ त, ठिक छ त अवस्था?
मान्नुहोस् तपाईँको फर इक्जाम्पल हिजो तपाईँको चाहिँ विश्वप्रकाशजीले ल्याउनु भएको छ नि यो 7 बुँदे के भनेर चाहिँ व्याख्यात्मक के भनेर, उहाँले तपाईँको त्यो गभर्नरको कुरा ल्याउनु भएको छ, त्यसपछि आइजिपीको कुरा ल्याउनु भएको छ, कुलमानको कुरा ल्याउनु भयो, दुनियाँ कुरा ल्याउनु भएको छ। मलाई के लाग्छ भने गभर्नर नियुक्ति गर्नको लागि एउटा पोलिसी छ, अवश्य छ, त्यत्तिकै त हुँदैन, कसैले तपाईँलाई टिको लाउँदैमा त हुने कुरा त होइन। त्यसमा क्वालिफिकेसनहरू छ, त्यसमा क्वालिटीहरू छ, त्यसमा तपाईँको निश्चित क्राइटेरियाहरू छ। त्यो क्राइटेरियाहरू चाहिँ सरकारले बनाएर राखेको छ, सरकारसँग छ, त्यो हामीले बनाएरै राखेको चिज हो, सरकारले बनाएको भनेको त हामीले बनाएको चिज हो नि त। अब यसमा के भइरहेछ भने कतिपय तपाईँको चिजहरूमा चाहिँ हामीले पनि अलिकति एक्जाजरेट गर्ने, अलिक त्यसलाई तपाईँको चाहिँ अलिक ठुलो बनाइदिने होइन। तपाईँलाई तपाईँको नजिकको पाएक पर्ने मान्छे गभर्नर भयो भने तपाईँ ओके, तपाईँको नजिकको पाएक पर्ने मान्छे गभर्नर भएन भने तपाईँ विरोध गरिदिने, त्यो खालको परम्परा हाम्रोमा छ, त्यो खालको तपाईँको चलन हामीमा छ। यसको मतलब मैले चाहिँ सबै ठिक गरेको छ गभर्मेन्टले, सबै ठिक भएको छ भन्न खोजेको चाहिँ होइन। छ तपाईँको चाहिँ मानवीय कमजोरीहरू, मानवीय त्रुटिहरू, नियतवश चाहनावश गरिएका कुरा पनि छन्, कतिपय मानवीय कमजोरी होला।
होइन, अहिले भयो त देश यहाँ सुन्नु है थोरै प्रश्न, देशमा अहिलेसम्म चाहिँ देखिने लायकको एउटा उद्योग पनि कुनै जिल्लामा छैन, देखिने लायकको भन्दैछु। ठिक भइदिएको भए दिन प्रतिदिन अलिअलि भएपछि नि ऋण घट्नु पर्थ्यो, दिन प्रतिदिन ऋण बढ्दैछ, कर बढ्दैछ, आयात बढ्दैछ, निर्यात घट्दैछ। हेर्दाखेरि युवाहरू चाहिँ विदेश प्लानको प्लान चाहिँ बढ्दो क्रममा छ। यिनीहरूले बनाएका संरचना सबै चाहिँ अल्पत्र हुँदैछन्, चाहे चाहिँ झापाको भ्यू टावर भनौँ, चाहे अन्य ठाउँमा कैयौँ ठाउँमा भ्यू टावर बनाएको त्यो पनि अल्पत्र छ। किन अल्पत्र किन बनाएको? झापाको भ्यू टावरमा चाहिँ त्यत्रो बनाइसकेपछि कारवाही गर्नुपर्ने होइन, किन ओझेलमा गयो? किनकि त्यसको ऋण तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ, त्यो त राज्यले तिर्ने हो नि त, एमाले तिर्ने होइन, अर्को पार्टीले तिर्ने, काङ्ग्रेसले तिर्ने, कसैले पनि तिर्ने होइन। भनेपछि दुईवटा विमानस्थल अल्पत्र परेका छन्। उहाँहरूले भन्नुहुन्छ भारतले सहयोग गर्ने, त्यसो भए बाटो पहिला माग्ने कि पहिला घर बनाउने भन्ने महत्त्वपूर्ण प्रश्न हो। यति पनि चेतना हुँदैन हाम्रो नेताहरूमा भनेपछि देश त सही ठाउँमा जानुपर्ने, यदि सिस्टममा थियो ठिकै थियो भने त।
त्यो चाहिँ के हो भने अब यो अरूलाई भारतलाई दोष लाएर अथवा कसैलाई दोष लाएर चाहिँ उम्किन पाइँदैन हो। जति पनि हामीले चाहिँ संरचनाहरू बनाउँछौँ नि, ठुला ठुला संरचना बनाउँछौँ, त्यसको तपाईँको चाहिँ बजार अथवा मार्केटको चाहिँ अध्ययन नगरिकन, त्यसको तपाईँको भोलि सञ्चालनको चाहिँ अध्ययन नगरिकन हामीले बनाएका छौँ।
अनि जसले बदमासी गर्यो उहाँलाई कारवाही हुनुपर्ने होइन त, कारवाही त हुनुपर्ने हो नि त।
हजुरले भनेको म सिम्पल एउटा उदाहरण दिन्छु, हजुरले भनेकै लाइनमा हो। पोखराको विमानस्थल बनाइयो, अहिलेसम्म सञ्चालन आउन सकेका छैन होइन। हामीले करोडौँ करोडौँ ब्याजमा चाहिँ एक दिन बेग्ला दिनु परिरहेछ होइन।
त्यसको दोषीको तत्कालीन सरकार थियो होला नि।
सुन्न, त्यो त्यति बेला त जति बेला त्यो विमानस्थल बनाइन्थ्यो, त्यो विमानस्थल बनाउनुभन्दा पहिला सरकारले के गर्नु पर्थ्यो भने त्यसको तपाईँको सबै बजार अध्ययन गर्नु पर्थ्यो। यसमा जहाज आउँछन् कि आउँदैनन्, मान्छे पोखरा गएर बस्न चाहन्छ कि चाहँदैन, त्यो चिजहरू बिना स्टडी बिना अध्ययन हाम्रा कार्यक्रमहरू चाहिँ हुन्छन्, हाम्रा त्यस्ता खालका संरचनाहरू बनेका छन्।
झापाको भ्यू टावर किन बनाइयो?
त्यो चाहिँ भनेको चाहिँ भोलि आउने कसैले तपाईँको त्यसलाई चाहिँ तपाईँको राम्रो ट्र्याकमा लगेर चाहिँ अध्ययन, मैले त्यति बेला के भने भन्नुहुन्छ भने मै हो त्यति बेला त्यो पोखराको मेरै आफ्नो क्षेत्र हो, मेरै आफ्नो प्रदेश हो, त्यो पोखराको विमानस्थल बनाउने बेलामा चाहिँ मैले के भनेको थिएँ, यो विमानस्थल बनाउन चाहिँ अहिले यत्रो खर्च नगरौँ। कतिपय मसँग पाएक पर्ने नेताहरूलाई त्यति बेलाको पाएक सुन्नु त मैले भनेको थिएँ, मैले के भने त्यो पैसा के गरौँ भने पोखराबाट तपाईँको 4 लेनको सडक चाहिँ काठमाडौँबाट पोखरा जाने 4 लेनको सडक बनाऊ हो।
अबको प्रश्न के हो भने यो भ्रष्टाचार होइन, यो पनि भ्रष्टाचार हो
4 लेनको सडक बनायो भने के भयो, यहाँबाट जहाज चढेर जाने मान्छे चाहिँ गाडी चढेर जान्छ त। गाडी चढेर जाने गइसकेपछि तपाईँको धादिङका मान्छेको विकास हुने भयो, चितवनका मान्छेको विकास हुने भयो, तनहुँका मान्छेको विकास हुने भयो, कास्कीका मान्छेको विकास हुने भयो।
भयो त भन्नु खोजेँ, भयो त भएन नि।
बाटो त्यो चाहिँ चिजमा जाउँ हामी, त्यो अवस्थामा छौँ भनेर मैले भनेको पनि हो।
मैले यति मात्र यसमा धेरै धेरै प्रश्न गरिनँ, मैले यति मात्र सोधेँ।
मैले यही वर्ष पनि मैले यस्तो वर्ष पनि भनेको छु। तर हाम्रो देशको सरकारको अहिलेसम्म कसैको पनि एबिसिडी होइन, कसैको पनि तपाईँको चाहिँ प्लानिङ गरेर काम
अनि उहाँले गल्ती गर्न पाउने भने राज्यमाथि दमन गर्ने गल्ती गर्न पाउने त भन्नु खोजेँ।
गर्ने चिजहरू चाहिँ छैन। अब यो चाहिँ तपाईँको
झापाको भ्यू टावर बनाएपछि त्यो काममा लागेन भने त्यसको सजाय कसले भोग्ने?
होइन झापाको भ्युटारको मात्र कुरा होइन, मैले त्यो पोखराको विमानस्थल, तपाईँको चाहिँ उहाँ भैरवाको विमानस्थल होइन, यी चिजहरू चाहिँ यस्ता ठुला ठुला संरचनाहरू छन्।
जनताले भोग्ने कि नेताहरूले भोग्ने जसले गल्ती गरे काम गरे? म त्यही भएर त सोध्दैछु, उहाँले गल्ती गरेको छैन, उहाँलाई चाहिँ प्रश्न नउठ्ने, उहाँलाई कारवाही पनि नगर्नुपर्ने।
यही अहिलेको बस पार्कको पनि विवाद आइरहेछ नि त, बालेनजीको र तपाईँको प्रमुख कार्यकारी अधिकारीको त्यो टावर पनि तपाईँको विवादमा आइरहेको छ। यो बनाउनुभन्दा पहिला त्यसको तपाईँको पुरै सर्वे गरेर, मार्केट सर्वे गरेर बनाउनुपर्छ। त्यो खालको चाहिँ हाम्रो यहाँ परम्परा छैन, त्यो परम्परा चाहिँ बसाल्नुपर्छ। अब एबिसिडी कसले गर्यो भनेर गार्नुभन्दा पनि यो सिस्टममा जानु पर्यो मुलुक।
अब भारतको एउटा घटना जोड्छु म, एउटा भारतको एउटा घटना जोड्छु। केही समय अगाडि चाहिँ नि भारतमा गगनचुम्बी भवनहरू चाहिँ भत्काइयो, अदालतले भत्काइदियो भने। भत्काइ मात्रै होइन, त्यो घरमा चाहिँ जसले किनेका थिए क्षतिपूर्ति रकम फिर्ता गराउन लाग्यो। कानुन भनेको त्यो गणतन्त्र भनेको त्यही। छिमेकी देशमा पनि झापाको भ्यू टावर ठडिएको छ, काम लागेको छैन, ऋण तिर्नु परिरहेको छ, त्यसको सजाय भागीदार कसैले बन्नु पर्यो? नेपाली जनताले बन्नु परिरहेको छ। गल्ती गर्ने एउटा, अनि भागीदार को हुनु पर्यो? जनता। त्यो मार जनता, त्यो भारत जनताले बोक्नु परिरहेछ नि त। अनि उहाँलाई छुटी छुट। अनि तपाईँहरूले भन्नुहुन्छ कि नेताहरूले ठिकै गरिरहेछन्, खालि दोष मात्र। यो दोष हो कि अरू सत्य घटना होइन?
होइन, नेताले ठिकै नेताले ठिकै गरेन मैले भने होइन, मैले भन्न खोजेको नेताहरूले जति पनि नेताहरूले त नेता भनेको पोलिटिकल मान्छेले चाहिँ पोलिटिकल मान्छेले तपाईँको गर्ने के भन्नुहुन्छ भने त्यहाँभित्र भइरहेको जुन बनाउने संरचना छ त्यो संरचना भएका मान्छेहरूलाई त्यहाँ गएर झापाको भ्यू टावरले
यो सत्य घटना होइन। अनि यसमा कारबाही हुनुपर्छ पर्दैन? गलत गर्ने मान्छेले कारबाही हुनुपर्छ पर्दैन? त्यो त जो जो थिए, जो जसले गरेका थिए उहाँले कारबाही पाउनुपर्ने होइन।
होइन, झापाको भ्यू टावर बनाउनको लागि, पोखराको चाहिँ विमानस्थल बनाउनको लागि, भैरवाको विमानस्थल बनाउनको लागि चाहिँ कसैले तोक्लाएर भएको चिज त होइन यो।
अब
त्यहाँ थुप्रो परम्पराहरू छन्, थुप्रो सिस्टमहरू छन्, ती सबै सिस्टमहरू पार गरेर गएका हुन्। हो, त्यो सिस्टममा के हुनुपर्छ भनेदेखि मैले जोड दिन खोजेको कुरो त्यो सिस्टममा तपाईँको मार्केटिङ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
मैले तपाईँलाई अघि एउटा घटना जोडेँ, मैले भारतमा 4वटा गगनचुम्बी भवनहरू एकै तहस नहस गरियो। त्यति मात्रै होइन, त्यो घरमा जसले किन्न लगाएको थियो, जसले किनेका थिए तिनीहरूलाई क्षतिपूर्तिसहित रकम फिर्ता गर्न लाग्यो भने कसले त्यो बनाएका थिए, कसले के गरेका थिए, उनीहरूले त कारबाही पाएन त भन्नु खोजे। यो देशमा पनि जसले भवन बनाए त्यो काममा लागेन, एयरपोर्ट चाहिँ लथालिङ्ग भयो भने अनि त्यसपछि कारबाही पाउनुपर्ने होइन। बिना प्लानिङ बिना योजना बनाइसकेपछि कारबाही पर्नु परेन उहाँहरूले।
हो, तपाईँको चाहिँ भोलि हाम्रो देश तपाईँको चाहिँ एकदमै सही ढङ्गले चल्यो भने, सही लाइनमा गयो भने, मैले भन्दैछु अगाडि, हामी सही लाइनमा चलेका छैनौँ।
त्यो त कसले रोक्यो त? यस्तो बनाएको कसले?
यो सही लाइनमा चाहिँ हामी नचलेकै कारणले नेपालका सरकारहरू, नेपालको तपाईँको राज्य व्यवस्था राइट लाइनमा नचलेकै कारणले नै हामी यहाँ बहस गर्नु पर्यो हो।
नेताले बनाएको होइन त यो त।
नत्र त हामी पनि के बहस गर्थ्यौँ भने कुन चाहिँ भवनको चाहिँ डेट एक्सपायर भयो, यसको चाहिँ आयु सकियो, त्यो भत्काउ भनेर बहस गर्थ्यौँ होला नि त। हामी अहिले पनि त केही राज्यकै संरचनाभित्र बहस गर्दैछौँ भनेपछि हामी तपाईँको सही ट्र्याकमा छैनौँ। सही ट्र्याकमा जानको लागि चाहिँ तपाईँको अब राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, तपाईँ हामी पनि, हाम्रो पनि त जिम्मेवारी हो त मुलुकलाई अगाडि लैजानको लागि, मुलुकलाई सही बाटोमा लैजानको लागि।
मैले हरेक संवादमा मैले पनि के भनेको छु तपाईँलाई भने, हरेक संवादमा के भनेको छु भने राज्यको चौथो अङ्ग पत्रकार पनि हो।
हौ
पत्रकारले निष्पक्ष जवाब संवाद गरेको गरेन, पत्रकारमाथि पनि निगरानी हुनुपर्छ।
हौ, पर्छ पर्छ,
राज्यको हितमा बहस हुन सक्नुपर्छ, देशको हितमा बहस हुनुपर्छ, किनकि सञ्चार माध्यमबाट
एक्युरेसी हुनु पर्यो, एक्युरेसी हुनु पर्यो, क्रेडिबिलिटी पनि हुनु पर्यो,
फेरि जवाबदेही ठाउँ बसेको मान्छेहरूमाथि निगरानी भइराख्नुपर्छ, अनुसन्धान भइराख्नुपर्छ, तब मात्र देश बन्छ।
पर्छ पर्छ, हो, सबैमा हुनुपर्छ। पत्रकारमा पनि हुनुपर्छ यो, नेतामा पनि हुनुपर्छ यो, कर्मचारीमा पनि हुनुपर्छ यो, पुलिसमा पनि हुनुपर्छ, सबै ठाउँमा हुनुपर्छ।
अब अर्को पाटो, म नेताकै कुरा गर्दैछु।
अब इन्जिनियरले मान्नुहोस्, फर इक्जाम्पल कुनै इन्जिनियरले बाटोको तपाईँको प्लानिङ बनायो हो, त्यो प्लानिङ तपाईँको चाहिँ रङ बनायो भनेदेखि he should punishment, त्यो चाहिँ हो
अब अर्को पाटो, यसैको अर्को पाटो, म फेरि प्रधानमन्त्रीमाथि नै प्रश्न उठाउँदैछु, तपाईँले जवाब दिनु होला। प्रधानमन्त्रीले चाहिँ नि तिन गुणे घटना हुनुभन्दा पहिला एक दुई दिन अगाडि बोलेको संवाद र त्योभन्दा अगाडि पनि उहाँले बोलिराख्नुहुन्छ। उहाँलाई मैले यो प्रश्न किन गर्दैछु भने पूर्व राजाले उस्कायो, उस्काहट गर्यो, भलै त्यो संवाद खासै आएको छैन पूर्व राजाको, तर प्रधानमन्त्री स्वयं चाहिँ के बोल्नु भएको थियो एउटा प्रोग्राममा भने तिमीहरूले बाघ चाहिँ झम्टिनुपर्छ भनेर बोल्नु भएको थियो। अनि उहाँले बोलेको चाहिँ उस्काहट नहुने, उहाँले बोलेको सबै कुरा ठिक हुने, तर तिन गुणा जति घटना भयो त्यो सबै जिम्मा कसले लिनुपर्छ? पूर्व राजाले लिनुपर्छ। जबकि त्यो घटनाक्रमसँग जोडेको कोही छ भने त्यो चाहिँ नि संयुक्त जनआन्दोलन लगायतका चाहिँ टिमहरू छन् भने प्रधानमन्त्री चाहिँ उस्काएको चाहिँ नहुने, अनि दुर्गा प्रसाई पूर्व राजाको घरमा गएकै कारणले गर्दाखेरि उस्कायो हो भन्ने चाहिँ पत्याइदिने आम जनताले भन्नु खोजे।
दुर्गा प्रसाई। अब यस्तो छ तपाईँको प्रधानमन्त्रीले चाहिँ भन्ने चिजहरू उहाँको आफ्नो शैलीले भन्नुभयो होला होइन, उहाँ आफ्नो शैलीले भन्नुभयो
उहाँले बोल्नु मिल्छ त त्यसो भने बोल्नु मिल्छ त? तिमीहरू बाघ चाहिँ झम्टिनु मिल्छ भने बोल्नु मिल्छ त्यसो भए?
होइन, कतिपय तपाईँको चाहिँ उहाँका आफ्ना शैलीहरू छन्, ती शैलीसँग चाहिँ म सहमत नहुन सक्छु होइन।
त्यो मिल्दैन नि त भनेर उहाँ चाहिँ कुनै एउटा नागरिकले मिल्छ, तर प्रधानमन्त्री भइसकेपछि त्यो टेबलमा भइसकेपछि
तर चाहिँ तिनकुनेको घटना घट्नुभन्दा अगाडि हो नेपालमा तपाईँको थुप्रै थुप्रै समयदेखि चाहिँ 46 सालकै परिवर्तनपछि राजा माग्दै आइरहेका राजनीतिक पार्टी हुँदाहुँदै, राजनीतिक व्यक्तित्व हुँदाहुँदै हो, भोलि तपाईँको चाहिँ त्यहाँ तिनकुनेमा कार्यक्रम हुँदैछ, आज तपाईँको दुर्गा प्रसाईलाई चाहिँ त्यहाँको कमान्डर बनाएर पठाएको त ज्ञानेन्द्रले हो त। अनि कसरी अपुष्ट हुने?
यो त अपुष्ट हो नि।
ज्ञानेन्द्र भित्रबाट अरू चिज चाहिँ पुष्ट हुने अनि दुर्गा प्रसाई ज्ञानेन्द्रका निस्को अपुष्ट हुन्छ र भनेको खोटै आइरहेको त बाहिर।
ल ठिक छ, उहाँले कमान्डर बनाए, तर यो अराजक गर भने त होइन होला नि त।
अरू चिज चाहिँ दुइटै तपाईँको नवराज सुवेदीजी पनि तपाईँको चाहिँ दुर्गा प्रसाई अनि अराजक भने भन्नु त कुरो उनको कुरा हो, मान्छे मार भनेर यस्तो हो।
बरु प्रधानमन्त्री भनेको छैन भने, प्रधानमन्त्रीले भनेको छैन, प्रधानमन्त्री बोलेको कुरा सब ठिक त भन्नु खोज्या, उहाँले बोल्नु त मिल्दैन नि त भन्नु खोज्या।
त्यसमा यस्तो छ त, यस्तो छ। त्यसमा मैले के भन्छु भने तपाईँको त्यसमा के भन्छु,
मैले यो संवादमा मैले चाहिँ नि राष्ट्रलाई हितमा राखेर जे पाए त्यही बोल्नु मिल्छ त?
मैले चाहिँ के भन्छु भने तपाईँको कुनै पनि ज्ञानेन्द्र होस् या अथवा कुनै जोसुकै इन्द्र होस्, उसले बोलाएर त्यसले बोलाएर त्यहाँ मान्छे मार भन्नु, त्यहाँ मान्छे मार यसो गर उसो गर भनेर कसैले पनि भन्दैन, त्यो जोसुकै इन्द्र पनि भन्दैन होइन।
त्यो हाम्रो चासोको विषय होइन, पद्धतिको विषय हो, अभ्यासको विषय हो। तर प्रधानमन्त्रीले बोले नि त भन्नु खोज्या, प्रधानमन्त्री के बोले?
मैले चाहिँ तपाईँको ज्ञानेन्द्रले चाहिँ एकजना पत्रकार मार र अर्को तपाईँको चाहिँ सर्वसाधारणमा अर्जन पनि मार भनेर भनेका होइनन्।
उसका आँटमा बोले, उसका, तर ज्ञानेन्द्रले बोलेनन्। प्रधानमन्त्रीले के भने भने तिम्रो बाघ चाहिँ
तर क्रियाकलाप के हुन्छ भने ठिक छ, जसोकोले जेसुकै भन्नु छोडिदिनुहोस्। 15 गतेको घटना हो, कार्यक्रम थियो कहाँ? तिनकुनेमा होइन। तपाईँको चाहिँ जुलुसहरू चाहिँ भक्तपुरबाट आएको जुलुस दुर्गा प्रसाईजीले नेतृत्व गरेर आएको जुलुस चाहिँ तिनकुनेतिर जाने हो कि यता बानेश्वरतिर आउने हो?
त्यो अर्को पाटो होला, संवादको अर्को पाटो होला, त्यसमा म प्रश्न गरौँला।
यसले के गर्नु? उहाँले गाडी चलाएको नि, उहाँ कति एग्रेसिभ हुनुहुन्छ, गाडी चलाएर देख्नुभयो नि।
मैले यति मात्रै सोध्दैछु म तपाईँलाई, त्यो ठिक छ, त्यो त्यसमा हाम्रो प्रश्न होइन, तपाईँलाई यति मात्रै
जब तिनकुनेसम्म आउने बेलामा पुलिसले पनि केही गरे छैन, ठिक छ, पुलिस त कमजोरी होइन मैले भन्दिनँ।
त्यो ठिक छ, त्यो पाटो राम्रो हो होइन, त्यो अर्को पाटो छ
जब तिनकुनेतिर जान पर्ने जुन जुलुस थियो, तिनकुनेमा त आमसभा छ, त्यहाँ मञ्च राखिएको छ, तिनकुनेतिर जान पर्ने जुलुस चाहिँ बानेश्वरतिर हिँडिसकेपछि रोक्न खोज्या हो, त्यही रोक्न खोज्दाखेरि मात्रै घटना घट्यो।
होइन। यो बहसको चाहिँ नि दुर्गा प्रसाई, यसो यो बहसको दुर्गा प्रसाई राम्रो व्यक्ति भन्ने कुरा पनि होइन, दुर्गा प्रसाई एउटा नागरिक हो, तर केपी शर्मा ओली भनेको चाहिँ नागरिक होइन, उहाँ चाहिँ 3 करोड नेपालीको चाहिँ नि अभिभावक बन्नु भएको छ, त्यो सार्वजनिक पदमा बस्नु भएको छ। उहाँले चाहिँ सार्वजनिक पदमा बसेर के बोल्दै हुनुहुन्छ भने तिमीहरूले बाघ चाहिँ झम्टिनुपर्छ भन्नु मिल्छ त? उहाँ त दुर्गा प्रसाईको पनि अभिभावक हो नि अहिले त, त्यो दायित्व लिनुभयो नि त भन्नु खोजेँ। अनि उहाँले चाहिँ जे बोलिने हुने त्यो पदमा बसेर, त्यो पद केपी शर्मा ओलीले किनेको चाहिँ ल्याएको पद होइन नि त, त्यो पद त
होइन, यस्तो छ, होइन, बाघ चाहिँ यस्तो चाहिँ छ, उहाँको चाहिँ तपाईँको एउटा शैली छ, दृष्टान्त दिएर बोल्ने शैली पाउनु पाइ बाघ चाहिँ उहाँको शैली जुन शैली छ त्यो शैलीसँग असहमत, उहाँको चाहिँ शैलीसँग असहमत हुन सकिन्छ हामी, हो।
शैली जेसुकै भए पनि उहाँले बोल्नु पाउँदैन, यति त हो नि, पाइँदैन उहाँले त्यो बोल्नु। शैली जेसुकै होस् प्रधानमन्त्री भइसक्यो उहाँले बोल्नु पाउँदैन,
बाघ झम्पिने भन्ने उहाँको जुन तपाईँको जुन शैली छ, उहाँको जुन अब त्यो के भन्छ त दृष्टान्त दिने शैली छ, त्यो शैलीसँग असहमत हुन सकिन्छ होइन।
असहमति होइन।
कहिले कता तपाईँको उहाँले के भन्नुहुन्छ, यो बेलुन हो, बेलुन हो, बेलुन चाहिँ फुट्छ, सिसो हालिदिए फुट्छ नि भन्नुहुन्छ होइन।
मैले यो ठाउँ बसिसकेपछि मैले यो ठाउँमा बसेपछि जथाभावी बोल्न मिल्दैन, मैले सभ्यतामा बस्नुपर्छ, मेरो प्याटर्न छ।
त्यो दृष्टान्त दिने, त्यो दृष्टान्त मैले बुझेँ त्यो कुरा। प्रधानमन्त्री भनेको सार्वजनिक व्यक्ति हो, सबैको अभिभावक हो, राज्यको तपाईँको मियो हो, उहाँले बोल्दाखेरि विचार पुऱ्याउनु पर्छ। I am agree, म त्यसमा एग्री छु। तर कतिपय चिजहरू चाहिँ मान्छेको शैली, कतिपय चिजहरू उहाँको आफ्नो शैली छ, आफ्नो दृष्टान्त दिने उहाँको चाहिँ स्वभाव छ, त्यो स्वभावजन्य कुराले पनि कतिपय कुराहरू चाहिँ विवादित भएका छन्, कतिपय कुराहरू चाहिँ हामीलाई मन नपरेका होलान्, कतिपय तपाईँलाई मन नपरेका होलान्, कतिपय मलाई मन नपरेका होलान्, त्यही शैली त्यही स्वभाव मन पर्ने पनि होलान्, त्यो छुट्टै चिज हो।
उहाँले माफी मागे त, माफी मागे त भन्नुहोस्।
तर जिम्मेवार ठाउँमा बसेको मान्छेले सुन्नु होइन, त्यो त एउटा तपाईँको आफूले विश्लेषण गर्ने कुरा।
जुन देशमा यस्ता खालका प्रधानमन्त्री हुन्छन् त्यो देशमा दुर्गा प्रसाई हुनु स्वाभाविक पाटो हो नि। त्यसो भए त उहाँले बोलेको कुरा पनि ठिक मान्नु पऱ्यो नि त सबै समाजले।
यदि तपाईँको चाहिँ राज्य व्यवस्था राम्रोसँग सञ्चालन हुन्थ्यो भने होइन, न दुर्गा प्रसाई जन्मिन्थ्यो, न बालेन शाह जन्मिन्थ्यो, न तपाईँको सहकारी ठग्ने रवि लामिछाने जन्मिन्थ्यो, कोही जन्मै जन्मिन्थ्यो। त बेठिक भएर नै जन्मिया हो। यो केपी ओली शेरबहादुर देउवा भन्दा पनि हाम्रो राज्य सिस्टम राज्य प्रणाली नै बेठिक छ नि, त्यसपछि नै तपाईँको फ्रस्ट्रेसन आएको हो। समग्र रूपमा जाउँ न, किन व्यक्तिलाई आक्रमण गर्ने? यो त हाम्रो सिस्टमै त्यही बेठिक भएर त हामी बहस गर्दैछौँ यहाँ, नत्र यो बहसै जरुरी थिएन। मैले अघि नै भनेँ नि त, डेभलपमेन्टका बहस गर्थ्यौँ होला, पर्यटन कसरी ल्याउने भनेर बहस गर्थ्यौँ होला, त्यही भवन तपाईँको कसो यी यहाँ हेर्नु त तपाईँको चाहिँ अहिले भइरहेका जति पनि ठुल्ठुला पुलहरू छन् पहिला बनेका, यहीँ तपाईँको चाहिँ बानेश्वरका के अरे बानेश्वरका पुलभन्दा बाहेकका पुलहरू सबैको आयु सकिएछ।
होइन प्रश्न
यी पुलहरू सबै भत्किने गोङ्गबुको पुल हेर्नु भएको छ नि, विष्णुवतीको पुल, बस पार्कको पुल, त्यहाँ दिनमा सयौँ बसहरू हिँडिरहेको हुन्छन्, पुलमा पुवाल परिरहेछ। It means कुन दिन भाँचिन्छ थाहा छैन। भने यो त्यो चिज चाँडै फाला भनेर बहस गर्थ्यौँ होला हामी। त्यो सिस्टम नभएको कारणले अथवा राज्य कमजोर भएको छ, राज्यले तपाईँको जुन ढङ्गले चाहिँ नेतृत्व गर्नुपर्थ्यो, अभिभावकत्व लिनुपर्थ्यो, जुन तपाईँको जनताको चाहना थियो, जुन जनताको परिकल्पना थियो, त्यो अनुसार काम गर्न नसकेको कारणले नै हामी यहाँ बहस गर्दैछौँ। यो एक दुई व्यक्तिभन्दा पनि हाम्रा भइरहेको जुन तपाईँको राज्य सिस्टम छ, राज्य प्रणाली छ, विक छ, कमजोर छ, त्यसकारण हामी बहस गरेका छौँ। त्यसलाई तपाईँको चाहिँ बलियो बनाउन लाने जिम्मेवारी हाम्रै हो, हामीले नै गर्ने हो।
अब तिनकुने घटना जोडेँ तपाईँलाई मैले, अब चाहिँ तपाईँलाई तिनकुने घटनामा जोडेँ। तिनकुने घटनामा यो संवादको सधैँ चाहिँ प्रश्न कहाँनिर छ भने त्यो घटना घट्नुको कारण के खोज्नुपर्छ राज्यले, किन घट्यो र कसरी घट्यो भन्ने पाटोमा चाहिँ नि जानु पर्थ्यो। तर राज्य पक्षबाट चाहिँ के आयो भने यो सबै दोष पूर्व राजालाई थुपारिदिए। पूर्व राजालाई नै थुपार्ने हो भने कैयौँ घटना हेर्ने हो भने चाहिँ नि प्रहरीमाथि पनि आरोप लगाउन सक्ने चाहिँ घटनाहरू त्यहाँ देखिन्छन्। हेर्दाखेरि अश्रु ग्यासकै कुरा गर्ने हो भने कैयौँ पुराना अश्रु ग्यासहरू प्रयोग भएका छन्। राज्यले भनिदियो मैले प्रयोग गरेको होइन, मैले प्रयोग गरेको होइन भने चाहिँ आम जनताले मानिदिनु पर्ने
कहीँ होइन, सबै पुरानो हुन्थ्यो, सबै पुरानो हुन्थ्यो, पर्दैन त नमान्न पाइन्छ।
होइन। अनि त्यसै गरी चाहिँ नि
ती पुराना चाहिँ असुल ग्यास हाने हो, कहीँ होइन, त्यहाँ प्रयोग भएका सबै असुल पुराना हुन् हो।
भनेपछि जनताले त न्यायिक छानबिनको चाहिँ माग गरिरहेछ नि, जनताले पनि यही गरेको हुन् नि।
जति बेला पछिल्लो तपाईँको चाहिँ अश्रु ग्यास नेपाल पुलिसले किनेको थियो, त्यसपछि किनेकै छैन, अनि त्यो पुरानो हुन्थ्यो, माओवादीको पालामा किनेको ग्यास हाने हो त्यो होइन। यो चिज मैले हजुरले भनेको कुरा सहमत छु।
भनेपछि यसले चाहिँ गणतन्त्र बलियो हुन्छ त भन्नु खोजेको सम्भव छ?
हजुरको जुन भावना छ होइन, मैले हजुरको भावनासँग म सहमत छु।
मेरो भावना होइन, यो त यो गणतन्त्रको मर्म हो भन्नु खोजेको।
जुन चिज छ नि होइन, यो मानिसको सबैको भावना हो, यो सबैको भावना। गणतन्त्र बलियो भइदिए हुन्थ्यो, राज्य बलियो भइदिए हुन्थ्यो, राज्य सम्पन्न भइदिए हुन्थ्यो, तपाईँ हामी सुखी हुन पाए हुन्थ्यो, सबैको चाहना हो, सबैको भाग्य, सबैको यो तपाईँको चाहिँ कल्पना पनि हो, खोजेको चिज पनि यही नै हो। र त्यही खोजेको युजबाट तपाईँको सयौँ मान्छेहरूले बलिदान गरेर परिवर्तन पनि भयो।
46 सालमा पनि बलिदानबाटै परिवर्तन भयो, तपाईँको राणा शासनकालमा पनि बलिदानबाटै परिवर्तन भयो, 62-63को आन्दोलन पनि बलिदानबाटै भयो। के को लागि भन्दा यही तपाईँको चाहिँ सुखी सम्पन्न समृद्ध जीवन जिउनको लागि मान्छेले चाहिँ हाम्रो हाम्रो आफ्नो देशको लागि, आफ्नो देशको लागि चाहिँ गर्नको लागि भनेर तपाईँ हामीले पनि लगानी, मै आफै तपाईँको चाहिँ पञ्चायती व्यवस्थाको अन्त्यको लागि, लोकतन्त्रको लागि मै आफै जेल बसेर आएको व्यक्ति हुँ।
त्यो पनि नेपालीहरूको भनौँ न, देश राज्य सबैको सबै सामूहिक विकास।
के को लागि भन्दा यो मुलुक सम्पन्न होला, यो मुलुक बन्ला भनेर गरे हो। तर त्यो अनुसार नभएको कारणले तपाईँको मा फ्रस्ट्रेसन आइरहेको छ, नभएको कारणले तपाईँको मुलुक अगाडि बढ्न सकिरहेको छैन। त्यही नभएको कारणले चाहिँ हामीले यहाँ बहस गरिरहेका छौँ, होइन?
अब त्यसो हामीसँग धेरै टाइम छैन, मैले एउटा मात्र प्रश्न गरेँ, त्यसपछि हामी अन्त्यमा पनि जान सक्छौँ।
यो हो साँचो कुरा हो यो।
अब अहिले संवाद कहाँ आइपुग्यो भने 82मा आइपुग्दाखेरि त अवश्य गणतन्त्रको संवाद बलियो हुनुपर्थ्यो, नेताहरूको चाहिँ प्रशंसा बढी हुनुपर्थ्यो, हिजोभन्दा आज हामीले बढी प्रशंसा गरेर संवाद गरिदिनु पर्थ्यो।
अभियसली त्यो चाहना हुन्छ हामीलाई।
तर यहाँ आइपुगेर चाहिँ नि विडम्बना बस भनौँ, यो नेपाली जनताको बाध्यता हो भनौँ, कसरी बुझ्ने तपाईँले व्याख्या गर्नु, तपाईँ राजनीति विशेष तपाईँले व्याख्या गरिदिनु होला। हिजोभन्दा आज चाहिँ नि 2062-63 कुरा गर्ने हो भने त ज्ञाने चोर देश छोड भन्ने सुनिन्थ्यो। अब यो 82मा आइपुग्दाखेरि त नेताहरूमाथि यही शब्द प्रयोग हुँदैछ भने यो अवस्था चाहिँ नि ठ्याक्कै किन आयो र फेरि देशमा राजतन्त्रको आवश्यकता महसुस किन जनताले गरे, प्रश्न
हो, मैले होइन, राजतन्त्र नेपाली जनता राजतन्त्र खोजे होइन, नेपाली जनताले समृद्ध गणतन्त्र खोजे हो।
त्यो त भएन नि त भनौँ।
नेपाली जनताले राजतन्त्र खोजे पनि होइन, नेपाली जनताले राणातन्त्र खोजे पनि होइन, नेपाली जनताले जुन परिवर्तन गरेर ल्याएको व्यवस्था छ त्यसमा फेरि ब्याक जान खोजेको चाहिँ होइन। यही गणतन्त्रलाई समृद्ध बनाउन खोज्या हो, यही गणतन्त्र तपाईँको कमी कमजोरी रहित होस् भन्न खोज्या हो, यिनै नेताहरू चाहिँ सपूर्ण बन्न खोज्या हुन्। हामीले सुन्छौँ नि त, कि सप्रिने के सरी कि साँच्चिने कि सकिने भन्ने खालका भावनाहरू आएको छ।
एउटा खण्ड जोड्छु है, झापामा भाषण हुँदाखेरि
यस्तो कुरा के भन्नुहुन्छ भने म भन्छु, अब तपाईँको चाहिँ नेपाल गणतन्त्रबाट छोडेर अथवा लोकतन्त्र छोडेर न तपाईँको राजतन्त्रमा फर्किन्छ न तपाईँको राणातन्त्रमा फर्किन्छ। यो सम्भव छैन, ब्याक होइन, बरु अगाडि जाने हो। अगाडि जाने भनेको चाहिँ समृद्ध लोकतन्त्रमा जाने हो अगाडि। समृद्ध लोकतन्त्रमा जाने बेला अहिले भएको कतिपय नेतृत्वहरू सकिन पनि सक्छ, त्यो चाहिँ मान्छु म।
तर यस्तो पनि हुँदो रहेछ नि, हरेक समय चक्र हेर्ने भने एउटा पोइन्टमा पुगेपछि फेरि चाहिँ चक्र फेरि घुम्दो रहेछ कि, चक्र हुँदो रहेछ नि, चक्र त फेरि एकचोटि घुम्दो रहेछ नि त, फेरि पृथ्वी घुम्दो भने पृथ्वी त गोलो छ नि त भन्दो रहेछ नि त, त्यो पनि संवाद चल्दो रहेछ नि त।
सुन्नु होइन, समृद्ध यस्तो छ, यस्तो छ त्यो चक्र होइन, यस्तो छ चक्र घुम्ने भनेर तपाईँको संसारमा कहीँ पनि तपाईँको चाहिँ यो राणातन्त्र जस्तो चाहिँ तन्त्र फर्केर आएको छैन, होइन?
यति संवाद हुने यो कुनै दिन यो पृथ्वी पनि चाहिँ ध्वस्त हुन्छ भने पनि संवाद त चल्छ नि भने, सधैँ अगाडि त गइराख्दैन नि त।
यस्तो छ एउटा तपाईँले भने एउटा चाहिँ
यो त सत्य पनि छ नि, कैयौँ देशमा पनि राजा पनि फर्काएको पनि छ नि त्यहाँ त।
छ, तपाईँ 16औं 17औं शताब्दीमा यो हुन्थ्यो हो। 16औं 17औं शताब्दीमा चाहिँ राजा काटेका राजाका सन्तान खोजेर पनि ल्याएर राखिन्थ्यो, यही बेलायतमा खोजेर ल्याएर राखे हो त, फ्रान्सबाट खोजेर ल्याएर राखे हो, त्यो असम्भव होइन।
असम्भव भन्ने त छैन नि भन्नु, असम्भव भन्ने छैन नि।
तात्कालीन परिस्थितिमा जनताप्रति लोकतन्त्रको चेत, जनताप्रति गणतन्त्रको चेत नभएको कारणले गर्दाखेरि खोजेर ल्याएर राखिएको होइन।
ल तपाईँलाई मैले अन्तिममा फेरि सोधेँ,
ल पाउनु त्यहीको राजतन्त्रले ल पाउनुहोस्, त्यही बेलायतको राजतन्त्रले जतिको नेपालको राजाले गरिदिएको भएदेखि यहाँ तपाईँको त्यो बौद्धले आउँथेन नि त, नगरेर आएको न हो यहाँ।
पूर्व राजा चाहिँ यो हामीले जति तपाईँलाई मैले अन्तिममा सोधेँ, हामीसँग टाइम कम छ, यसैले टुङ्ग्याइदिनु होला।
ठिक छ।
हामीले यो कति स्वीकार्न सक्छ त्यो आफ्नो पाटो होला, तर सामाजिक सञ्जालदेखि हरेक ठाउँमा हेर्ने हो भने पूर्व राजाको प्रशंसा हिजोभन्दा आज बढिरहेको छ नि, यो त सत्य हो नि,
यस्तो पूर्व राजाको प्रशंसा होइन, पूर्व राजाको प्रशंसा बढी गयो भनेर राजतन्त्र चाहिने प्रशंसा होइन।
सत्यलाई त स्वीकारौँ न भनेर चाहिँ।
यो के भन्नुहुन्छ भने नेताहरूप्रतिको फ्रस्ट्रेसनले त्यो अर्को प्रशंसा कहाँ लगेर फाल्ने त भनेर गएको छु। मैले अघि नै हजुरलाई भन्ने दृष्टान्त दिइसकेँ। हाम्रो समाजमा जुन फ्रस्ट्रेसन छ नि, त्यो फ्रस्ट्रेसनबाट चाहिँ दलै जन्मिसकेको छ, यहाँ राजनीतिक दलै जन्मिएको छ। 22-23 सिट ल्याएको छ तपाईँको रवि लामिछानेको पार्टीले भने एकजना कुनै व्यक्तिलाई, हिजोको राजा भएको व्यक्तिलाई चाहिँ कतिपय राजा मान्ने मान्छेहरू त यहाँ छँदैछन् त।
हस्, मैले टुङ्गेँ मैले
राप्रपा लगायतको राजै मान्ने पार्टी हो त। इभन कङ्ग्रेस पनि तपाईँको संवैधानिक राजतन्त्र मान्ने पार्टी हो। राजा नमान्ने पार्टी भनेको त कम्युनिस्ट पार्टी हो नि यहाँका। नेकपा एमाले, नेकपा माओवादी लगायतका यिनीहरूका चाहिँ जन्मजातदेखि राजा नमान्ने भनेर आएका हुन्। यिनका दस्तावेज हेर्दाखेरिमा नेपाली कङ्ग्रेस र राप्रपा त राजै मान्ने पार्टी हो त।
त्यो त यिनीहरूको चरित्र देखिहाल्यो। हिजो मन्दिर तोड्ने मान्छे आज टिका लाउँदैछन्, हिजो मन्दिर भत्काउने मान्छे आज टिका लाउँदैछन्, दसैँ पनि मान्दो रहेछन्, तिहार पनि सबै मान्दो रहेछ, त्यो मन्दिर भत्काउने यिनीहरूले।
हिजो पनि गगन थापाले, हिजो अस्ति गगन थापाले भन्नु भएन, अनि तपाईँ हिजो पनि गगन थापाले कता बोल्नु भएको छ नि त, कङ्ग्रेस चाहिँ तपाईँको राजतन्त्र मान्ने पार्टी हो भनेर।
अब टुङ्ग्या मैले,
र त्यो राजाप्रति मान्छेले चाहिँ सामाजिक सञ्जालमा अलिअलि तपाईँको चाहिँ मोह राख्नु भनेको ठुलो कुरा होइन। यहाँ राजनीतिक पार्टी नै छ राजा मान्ने त अनि ठुलो कुरै भएन नि।
हस् मैले टुङ्ग्याएँ, यहीँ टुङ्ग्याएँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद यहाँलाई मलाई आफ्नो विचार राख्न दिनुभएकोमा।
हस् हस्। दर्शकबिन, आजको संवादमा शिक्षकहरूको चाहिँ माग सम्बोधन र त्यसै गरी चाहिँ वर्तमान राजनीतिमा चाहिँ नि नेताहरू कति नैतिकवान छन् र गणतन्त्रले कसरी चाहिँ जग बलियो बनाउन सक्छ भन्ने पाठमा संवाद गऱ्यौँ र पूर्व राजाको चाहिँ र वर्तमान जनतालाई आवश्यक व्यवस्थाको चाहिँ पाठमा संवाद गऱ्यौँ। हरेक नेपाली नागरिकको अहिले चाहिँ नि शासकमाथिको प्रश्न एउटै हो, नेपाली जनताले सुख पाएन, सकुन पाएन, यो पाठमा चाहिँ राज्य सजग बन्नुपर्छ।
नेतृत्वकर्ताहरू चाहिँ नि जनताप्रति जवाबदेही भनेर चाहिँ देश विकासमा अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाचार म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।